प्रिसेलमा हुनुपर्ने चाहिँ जस्तो सेल्सको टेक्निक अथवा टुल्स, त्यो चाहिँ के भन्छ, सेल्स पर्सनहरूलाई चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? कस्तो खालको चाहिँ सेल्स टेक्निक युज गर्नुपर्छ र कस्टमरको माइन्डसेट बुझेर कस्टमरलाई चाहिँ यो चिज मैले चाहिँ पिच गरेँ भने यसरी चाहिँ मैले यो कस्टमर चाहिँ अनबोर्ड गराउनु सक्छु अरुणले?
अब यस्तो छ, म चाहिँ अलिकति फरक विचार छ मेरो सेल्समा, होइन। नर्मल्ली अब सेल्सको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले बेचेँ, होइन, आज मैले चाहिँ बेचेँ, एलाई बेचेँ, बीलाई बेचेँ भन्ने जस्तो लाग्छ, होइन। अब इनफ्याक्ट त्यो चाहिँ बेचेको भन्दा नि खास त्यो किनेको हो क्या, होइन।
कस्टमर किनेको।
कस्टमरले चाहिँ किनेको हो क्या। त्यो बेच्ने मान्छेलाई चाहिँ एकदम प्राउड फिल हुन्छ, मैले अनि त्यो हुनु पनि पर्छ, होइन। तर त्यो इनफ्याक्ट त्यो चाहिँ कस्टमरले किनेको हो क्या, होइन।
जस्तो अहिले मैले हेर्दाखेरि टिमको नेतृत्व गर्दै जाँदाखेरि व्यवस्थापन भन्छ हामीले, म्यानेजमेन्ट, होइन, म्यानेजमेन्ट चाहिँ के भन्छ एउटा चुनौतीको रूपमा पनि लिन्छौँ हामीले। अहिलेको कन्टेक्समा अरुणले चाहिँ यो सबै चिज म्यानेज गर्दाखेरि मलाई चाहिँ के च्यालेन्जेसहरू, यो च्यालेन्जेसहरू चाहिँ अलिकति म्यानेज गर्नको लागि चाहिँ टफ अथवा गाह्रो जस्तो फिल हुन्छ?
होइन, यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ इकोनोमीको साइज, होइन, यसलाई ग्रोको लागि भनौँ न, होइन, जस्तै ग्रो गर्नको लागि चाहिँ अथवा इकोनोमिक साइज पनि हुनु पऱ्यो, होइन। अब त्यो चाहिँ एउटा मेजर च्यालेन्ज हो जस्तो लाग्छ, होइन। अनि अर्को चाहिँ हाम्रो आफ्नै थट प्रोसेसहरू, अब साइज सानो हुँदा नि धेरै कन्ट्रीहरूले राम्रै पनि गरिरहेछ, होइन। अब हाम्रो थट प्रोसेसहरू पनि अलिकति चाहिँ इभल्भ गर्नुपर्छ, होइन।
अरुणलाई डिजिटल टकमा स्वागत छ।
धन्यवाद।
यो चाहिँ के भन्छ, मेनली हामीले डिजिटल कन्टेन्ट नै बनाउने भनेर चाहिँ सुरु गरे हो। मेजर फोकस चाहिँ आज हाम्रो अब अहिलेको अब लेटेस्ट टेक्नोलोजीदेखि लिएर, होइन, अनि अब टेक्नोलोजीमा हामीले गरेको पास्ट एक्सपिरियन्सदेखि लिएर एक्सपिरियन्स सेयरिङको कुरादेखि लिएर अनि त्यसपछि अब अरुणले अहिले गरिरहेको नेपालको कन्टेक्समा चाहिँ के के चाहिँ कामहरू गरिरहेछ र हाम्रो लागि चाहिँ यो डिजिटलमा चाहिँ काम गर्दाखेरि च्यालेन्जेसहरू के के छ, होइन, त्यसमा हामी अलिकति बढी फोकस गरेर चाहिँ कुरा गर्छौँ। र मेन मलाई जहाँसम्म लाग्छ अरुण र म चाहिँ सँगसँगै यो इन्डस्ट्रीमा आएको जस्तो लाग्छ, किनभने अरुणको नि 20 वर्ष जति चाहिँ, होइन, 20 इयर्स प्लसको कन्ट्रिब्युसन, म पनि अहिले भन्नु 2 डिकेड चाहिँ I have already contributed to यो टेक्निकल फिल्डमा भनेर भन्छु।
20 इयर्स।
अनि टेक्निकलमा पनि के छ, हाम्रो एउटा आफ्नै एक्सपिरियन्स छ।
एक्सपिरियन्स छ, त्यो हामी कुरा गर्छौँ।
आफ्नै एक्सपिरियन्स छ। त्यसले गर्दाखेरि 20 वर्षको एक्सपिरियन्स चाहिँ यहाँसम्म आउँदाखेरि अरुण, जहाँसम्म लाग्छ मलाई, अब टेक्निकल ब्याकग्राउन्ड पढाइ हो कि होइन थाहा छैन मलाई, होइन? तर त्यो कहाँबाट चाहिँ यो डिजिटलको वर्ल्डमा आयो अरुण, र केले चाहिँ इन्सपायर भयो, कुन इन्सिडेन्टले चाहिँ अरुणलाई चाहिँ यो आइटीतिर चाहिँ बढी झुकाव भयो?
First of all, thank you, thank you having me here, होइन। अब यो आइटीमा चाहिँ लाइक इन्सिडेन्टली भन्नु पऱ्यो, IT as such IT नै गर्ने भनेर चाहिँ होइन, होइन। मेरो खास भन्यो भने एजुकेसन ब्याकग्राउन्ड चाहिँ अलिक मिक्स म्याच नै छ। एसएलसी गरिसकेपछि काठमाडौँ पढ्न आउने भनेर आइयो, होइन। भनेको पढ्ने भने त्यतिखेर ब्रिज कोर्स गर्ने खालको थियो कि। अनि ब्रिज कोर्स पढ्न चाहिँ त्यो एसिआई के त्यस्तै के भन्नेमा गएको। त्यतिको गाउँमा चाहिँ अलिकति पढ्न आउँछ यताउता भन्ने थियो, होइन। त्यहाँ आइसकेपछि के फिल भयो भन्दाखेरि म चाहिँ सबभन्दा नजान्ने मान्छे रहेछु भनेपछि त्यसपछि अब काठमाडौँ नआउने भनेर गाउँमै +2 चाहिँ एजुकेसनमा +2, म्याथमेटिक्समा +2 गरे हो, होइन।
गाउँ चाहिँ कहाँ? धादिङ?
धादिङ, नौबिसे हो, होइन। नौबिसे भने टालीघर भन्ने ठाउँ हो। अनि त्यसमा चाहिँ +2 सकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर शङ्करदेव जोइन गरेँ, बिबिएस। बिबिएस शङ्करदेव जोइन गरिसकेपछि चाहिँ म चाहिँ खास भन्यो भने टिचर बन्न चाहिँ एजुकेसन पनि पढेको, होइन। टिचर बन्न चाहिँ मेरो भित्रैदेखिको इन्ट्रेस्ट चाहिँ टिचर बन्ने थियो, होइन। त्यसपछि म I think training इन्स्टिट्युटमा ट्रेनिङ चाहिँ गर्न गएको थिएँ आइटीको, होइन। अनि पछि त्यतिखेर चाहिँ त्यो पुतली सडकतिर यता यो धेरैवटा ट्रेनिङ इन्स्टिट्युटहरू चाहिँ एकदम धेरै थियो कि। अनि त्यहाँ एउटा Aptech maybe or something, Aptech नै होला जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ म ट्रेनिङको बारेमा बुझ्न गएको, त्यो एकजना बहिनीले यति राम्रोसँग बुझायो कि, होइन, उसले चाहिँ आइटीमा यस्तो छ त्यस्तो छ भनिसकेपछि त्यसरी चाहिँ म आइटीमा खास चाहिँ कनेक्ट भएको, होइन। अब पढाइ यता इन्जिनियरिङ पनि होइन, प्लस IT पनि होइन, तर अब म फेरि त्यसपछि चाहिँ प्रोफेसनल्ली आइटीको चाहिँ डिफ्रेन्ट टाइप अफ सर्टिफिकेसन्सहरू गर्दै पढाउँदै होइन। अब त्यसरी चाहिँ म खास आइटीमा कनेक्ट भएको चाहिँ त्यसरी हो।
कुन कुन एरियामा बढी चाहिँ अरुणले चाहिँ आफ्नो भन्न अब इन्ट्रेस्ट भएर अथवा कसरी चाहिँ आफ्नो स्पेसिफिक डोमेनहरू पार गर्दै आयौँ, कुन कुन डोमेनमा, जस्तो माइक्रोसफ्ट भयो, ओराकल भयो, त्यसपछि कति चिजहरू थियो नि त्यसमा?
मोर चाहिँ मैले आइटीमा चाहिँ यो के भन्छ प्रोफेसनल सर्टिफिकेसन, प्रोफेसनल कोर्सेसहरू गरेँ होइन, जसमा चाहिँ यो माइक्रोसफ्टको त्यतिखेर चाहिँ अहिले पनि छ माइक्रोसफ्ट सर्टिफाइड सिस्टम इन्जिनियर भन्ने थियो होइन। अनि त्यसमा चाहिँ म मोर लाइक पढाउँथेँ नै, लाइक 2007सम्म चाहिँ म पढाउँथेँ। त्यो एमसिएससीकै कोर्स, माइक्रोसफ्टकै कोर्सहरू पढाउँथेँ। त्यसमा चाहिँ एमसिटी भन्ने पनि थियो, माइक्रोसफ्ट सर्टिफाइड ट्रेनर भन्ने पनि थियो। म चाहिँ हरेक एभ्री इयर त्यसको चाहिँ रिन्यू गर्नु पर्थ्यो, रिन्यू गरेर म एमसिटी भन्ने पनि गरेँ होइन। त्यसपछि 2007मा चाहिँ म यता ठक्राल वान भन्ने कम्पनीमा as a system engineer join गरेँ।
सेभेनमा?
सेभेनमा, सेभेनको I think April 1को दिन, अप्रिल 1को दिन चाहिँ त्यहाँ एज अ सिस्टम इन्जिनियर, जहाँ चाहिँ मैले माइक्रोसफ्टहरू को सिस्टमहरू इम्प्लिमेन्ट गर्ने होइन, कन्फिगरेसन गर्ने, सेटअपहरू गर्ने, डिफ्रेन्ट टेक्नोलोजीहरू भनौँ न, माइक्रोसफ्टको इन्फ्रास्ट्रक्चर रिलेटेड प्रोजेक्टहरूमा काम गर्थेँ। त्यसपछि I think 2009देखि चाहिँ म प्रि सेल्समा र सेल्समा मोर लाइक हुन्छ नि रमाइलो लाग्न थाल्यो होइन। त्यसपछि इन्जिनियरिङ छोडेर म 2009-10देखि चाहिँ प्रि सेल्स हुँदै सेल्स भनौँ न, अहिले चाहिँ अब डिफ्रेन्ट टेक्नोलोजीहरू जस्तै नेटवर्क सेक्युरिटी होइन, इन्फ्रास्ट्रक्चर्स होइन, सफ्टवेयर अटोमेसन्स, अब त्यसको चाहिँ इन्फ्रादेखि त्योसम्म भनौँ इन्ड टु एन्ड लाइफ एउटा लाइफ साइकल चाहिँ मा काम गरेँ भनौँ न त्यसलाई।
ओके, जस्तो अब यो काम गर्ने क्रममा चाहिँ ठक्राल वान जस्तो अर्गनाइजेसनमा काम गर्दाखेरिको जुन अब एक्सपिरियन्स, अब प्रिसेलमा हुनुपर्ने चाहिँ जस्तो सेल्सको टेक्निक अथवा टुल्स, त्यो चाहिँ के भन्छ सेल्स पर्सनहरूलाई चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? कस्तो खालको चाहिँ सेल्स टेक्निक युज गर्नुपर्छ र कस्टमरको माइन्डसेट बुझेर कस्टमरलाई चाहिँ यो चिज मैले चाहिँ पिच गरेँ भने यसरी चाहिँ मैले यो कस्टमर चाहिँ अनबोर्ड गराउन सक्छ, त्यो के स्ट्राटेजीहरू चाहिँ अरुणले?
अब यस्तो छ, म चाहिँ अलिकति फरक विचार छ मेरो सेल्समा होइन। नर्मल्ली अब सेल्सको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले बेचेँ होइन, आज मैले चाहिँ एलाई बेचेँ, बीलाई बेचेँ भन्ने जस्तो लाग्छ होइन। अब इनफ्याक्ट त्यो चाहिँ बेचेको भन्दा नि खास त्यो किनेको हो क्या होइन, कस्टमरले चाहिँ किनेको हो क्या।
कस्टमर किनेको,
त्यो बेच्ने मान्छेलाई चाहिँ एकदम प्राउड फिल हुन्छ मैले, अनि त्यो हुनु पनि पर्छ होइन। तर त्यो इनफ्याक्ट त्यो चाहिँ कस्टमरले किनेको हो क्या होइन। अब त्यो किन्ने चाहिँ कसरी बनाउने अथवा कस्टमरले तपाईँसँगै मात्रै किन्ने अथवा तपाईँबाट किन्ने चाहिँ कसरी बनाउने भन्ने पार्टमा चाहिँ I think एउटा चाहिँ तपाईँले अब कस्टमरको प्रब्लम के हो होइन, जस्तो सेल्समा चाहिँ दुइटा हुन्छ, एउटा चाहिँ तपाईँले पुस सेल गर्ने कि होइन, अब के भन्छ त्यसलाई कस्टमरलाई चाहिँ कन्भिन्स गरेर बेच्ने भन्ने हुन्छ होइन। कस्टमरलाई कन्भिन्स गरेर बेच्दाखेरि चाहिँ तपाईँले उसको प्रब्लम बुझ्नु पऱ्यो, उसले चाहिँ तपाईँले के भ्यालु एड गरिराख्नु भएको छ होइन, तपाईँ आफै कन्भिन्स हुनु पऱ्यो। चाहिँ मैले तपाईँलाई के बेच्दैछु भनिसकेपछि बेच्न जाने मान्छेलाई थाहा हुन्छ नि त मैले के बेच्दैछु, यसको भ्यालु कति आउँछ होइन, त्यो भ्यालुले चाहिँ उसले किनेको भन्दा बढी पैसा चाहिँ त्यसलाई रिटर्न दिन्छ कि दिँदैन होइन, र के साँच्चीकै उसको चाहिँ ग्रोथमा चाहिँ हेल्प गर्छ त। अब यो चार पाँचवटा कुरा चाहिँ बेच्ने मान्छेले दिमागमा राखेर बेच्यो भने जेनरली तपाईँको के भन्छ त्यो सेल्सको सेलर एज अ सेलर चाहिँ त्यसले राम्रै गर्छ कि होइन। तर अब टिपिकल सेलरहरूले चाहिँ के गर्छ भने जसरी हुन्छ बेचिहाल्ने होइन, अनि फेरि भोलिपल्ट भेट्दाखेरि चाहिँ त्यो उस्तै पऱ्यो भने बोल्न पनि अलिक गाह्रै हुने टाइपको पनि मैले सेलर्सहरू भेटेको छु होइन। अब मेरो एडभाइस अथवा मेरो जुन यो अहिले म भनौँ 10 वर्ष जतिको एज अ सेल्स नै मेरो मोर सेल्स नै हो होइन, त्यो एक्सपिरियन्समा चाहिँ के हो भन्दा भ्यालु सेल गऱ्यो भने चाहिँ तपाईँको लङ टर्म सस्टेनेबल पनि हुन्छ। अनि तपाईँको जस्तो मैले चाहिँ जहिले पनि म अहिले मेरो अफिसमा पनि के भन्छु भन्दाखेरि सबभन्दा बेस्ट सेलर भनेको you are not the best seller के, your existing customer is the best seller for you होइन। जस्तै हामीले अहिले जुन कम्पनीमा एसोसिएट छु त्यो कम्पनीमा चाहिँ मैले एउटा टार्गेट के राखेको छु भने एउटा कस्टमरले केही हामीसँग किन्यो भने उसले दुइटा चाहिँ अन्त कहीँ रिफर गरिदिनु पर्ने भनेर चाहिँ टार्गेट मेरो सेलरहरूलाई मेरो टेक्निकल टिमलाई दिएको छु क्या। अब त्यो रिफर त जस्तो तपाईँले मसँग केही किन्नु भएको छ त एक्सपिरियन्स राम्रो भएन भने तपाईँले रिफर त गर्नुहुन्न नि त होइन। अब त्यो हुँदाखेरि चाहिँ त्यही भ्यालु सेल चाहिँ हुनु पऱ्यो एज अ सेलर गर्ने हो भने चाहिँ प्रिसेल सेल्स गर्ने हो भने चाहिँ।
आफैले चाहिँ मैले एउटा यस्तो चिज सेल गरेको थिएँ, त्यो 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 मोमेन्ट चाहिँ मेरो लागि सबभन्दा ठुलो चाहिँ बिग एचिभमेन्ट।
अब त्यस्तो छ होइन, धेरै छ होइन। ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ जस्तै सेल्सको चाहिँ अलिकति हामी मेरो एउटा एक्सपिरियन्स छ, अब सायद यो पछि हामी यसलाई रेकर्ड गर्ने कि नगर्ने भन्ने हो, होइन। म एउटा कुनै कम्पनीमा एज अ सेलर चाहिँ गएको थिएँ, होइन। म त्यतिखेर चाहिँ मलाई फेरि यो मेरो अहिले अलिक पर्सनल ऊ पनि छ, मलाई डिजिग्नेसनहरू भन्ने चिज चाहिँ एकदम टेम्पोररी लाग्छ, होइन। भनेको त्यो पर्टिकुलर टाइममा चाहिन्छ होला, तर मैले अहिले अफिस गरिसकेपछि हामी चाहिँ यो डिजिग्नेसन लेस अफिस बनाउने टाइपको बनाइरहेको छौँ, होइन। त्यसमा चाहिँ के भयो भने म एकचोटि जागिर खाँदैखेरि, जब गर्दैखेरि गएँ, मैले मेरो कार्डमा चाहिँ भिजिटिङ कार्ड दिएँ कसैलाई, होइन। दिइसकेपछि उहाँलाई पिएले भित्र छिरायो, होइन। छिराएपछि उहाँ 1 मिनट 2 मिनट पनि बोल्नु भएन कि, होइन, केही भन्नु भएन। त्यसपछि एकछिनपछि म यसरी अगाडि बसिरहेको छु, अनि उहाँले यसरी हेर्नुभयो कि ए तँ अझै यहीँ छस् भनेर, होइन। त्यसपछि उहाँले यस्तो कार्ड हेर्नु, भाइ तिमीलाई यो डेजिग्नेसन भन्ने थाहा छ? अनि मैले चाहिँ अँ थाहा छ दाइ भन्नु। त्यतिखेर म अकाउन्ट म्यानेजर थिएँ। अनि मैले उहाँलाई के भन्यो भने, उहाँले के भन्नु भने ideally you should not come, your CEO should come and meet me, होइन। तिमी चाहिँ मेरो म्यानेजरसँग गएर भेट्दा हुन्छ, म तिमी म्यानेजर रोल रहेछ भन्नुभएको थियो। त्यसपछि मलाई चाहिँ एकदम त्यो इगो मान्छेको त्यो हुन्छ नि, इगो हर्ट भए जस्तो भयो, होइन। अनि फेरि मैले फेरि के डिसाइड गरेँ होइन, मलाई त्यो अब इगो लिएर पनि त मलाई त केही फाइदा छैन, किनभने उहाँले जसरी बुझ्नुभयो त्यसरी मैले बुझ्नुपर्छ भन्ने जरुरी छैन, होइन। अनि मेरो काम त फेरि पनि कन्भिन्स गर्ने नै हो, होइन। उहाँले लिटरली हात पनि मिलाउनु भएन, होइन। त्यसरी भन्नु उहाँ चुप्प लाग्नुभयो। त्यसपछि फेरि एकछिनपछि हेर्नुभयो, ए तँ फेरि यहीँ छस् भने जस्तो, होइन। अनि त्यसपछि मैले चाहिँ मेरो चाहिँ जेनरली के छ बानी भन्दाखेरि सेल्समा म कहीँ कस्टमर कहाँ मिट गर्न जाँदाखेरि चाहिँ म अलिअलि होमवर्क पनि गर्छु कि उहाँको ब्याकग्राउन्ड के हो, कस्तो छ, होइन। त्यसपछि भित्र छिर्दैदेखि पनि त्यो के कुरामा बढी इन्ट्रेस्ट हुन्छ त थाहा हुन्छ। जस्तो तपाईँको यहाँ अहिले पोडकास्ट हेर्दै गरेर गिटार सिटार छ भनेपछि तपाईँ म्युजिकमा धेरै इन्ट्रेस्ट राख्नुहुन्छ भन्ने हो नि त, होइन, नत्र राख्नुहुन्न नि त। भनेपछि मैले उहाँले चाहिँ एउटा पेपरमा कहीँ त्यो कन्सोलिडेसन्स लेखिराख्नु भएको देखाएको थिएँ कि मैले। अनि मैले उहाँलाई के भने भने, सर म यो चाहिँ अब IT चाहिँ एकदम फ्रेगमेन्टेड भएको छ, होइन, डिफ्रेन्ट डिफ्रेन्ट डेटा सेन्टर छ तपाईँहरूको पनि, होइन, यो छ त्यो छ, मैले कुनै अर्को कस्टमरको लागि चाहिँ यो कन्सोलिडेसनमा काम गरेको छु, त्यसमा चाहिँ धेरै राम्रो आउटपुट आएछ भनिसकेपछि उहाँले नि ले के हो कन्सोलिडेसन भनेर सुन्नुभयो, बल्ल is into it के, होइन। अनि त्यसपछि like I think we spend around an hour, 1 घन्टा जति बस्यो हामी, होइन। उहाँले चिया मगाउनु भयो, होइन। अनि त्यसपछि जुन पेपरहरू साइन गर्न आउँदाखेरि पनि ए मिटिङ चलिरहेको छ पछि आऊ भन्नुभयो। भनेपछि त्यो चाहिँ मेरो हुन्छ नि इन्टायर लाइफमा one of the best moment। मलाई चाहिँ कस्तो हुन्छ त्यो बेच्ने किन्ने भन्ने त्यो ट्रान्ज्याक्सनल चिज हो, होइन। त्यसमा त्यति धेरै अब एज अ सेलर मजा त आउँछ, तर त्यो चाहिँ टेम्पोररी हो क्या, त्यो एक्सपिरियन्स चाहिँ लङ्गर पिरियड जान्छ नि त, होइन। त्यो चाहिँ बेच्ने भन्दा नि मलाई त्यो मोमेन्ट चाहिँ जुन चाहिँ लाइक हुन्छ नि किन आएको टाइपबाट 1-1.5 घन्टा मिटिङ गरेर ल अब चाहिँ हामी फेरि भेट्नुपर्छ, फेरि यो सोल्युसनमा चाहिँ अझै डिटेल कुरा गर्नुपर्छ भन्ने, त्यो चाहिँ one of the best moment हो जस्तो लाग्छ मलाई।
त्यो सेल भयो प्रडक्ट?
होइन, प्रडक्ट सेल त भएन, तर के भने लाइक हुन्छ नि I'm talking sense, होइन, उहाँलाई के फिल भयो भने I'm talking with someone who brings value to me, होइन, it's not just coming for selling his product भन्ने टाइम मेबी त्यही भएर उहाँले त्यो के भन्छ टाइम त्यति धेरै दिनुभयो होला, होइन।
भएन, ओके।
प्रडक्ट त पछि सेल भयो होला।
मैले सोधेँ एउटा चाहिँ यस्तो प्रडक्ट मैले सेल गरेँ, त्यो प्रडक्ट चाहिँ के भन्छ मेरो लागि पनि राम्रो एचिभमेन्ट हो र अर्गनाइजेसनको लागि म जहाँ जहाँ काम गरेको थिएँ उसको लागि पनि राम्रो एचिभमेन्ट हो। त्यो चाहिँ ठुलो प्रोजेक्ट थियो जुन चाहिँ अब गर्न त धेरैवटा गरेको छ, होइन, अरूले अब त्यो मलाई थाहा छ, तर कुन चाहिँ प्रोजेक्ट त्यस्तो खालको चाहिँ प्रोजेक्ट जसले चाहिँ भनौँ अलिकति यसले चाहिँ के भन्छ ओ यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा म सेयर गर्नु पर्दाखेरि मैले जब आइएसपी गर्दाखेरि मेरो लागि चाहिँ पहिलो कस्टमर चाहिँ हेटौँडा नगरपालिका थियो कि।
धेरैवटा।
हेटौँडा नगरपालिकालाई चाहिँ मैले डायलअप सेटअप गरेर आइएसपीको कस्टमर बनाएर चाहिँ घर फर्किँदाखेरि चाहिँ मेरो वाउ मोमेन्ट चाहिँ त्यहाँ थियो कि। आँखाभरि आँसु, होइन, गाउँभरि आँसु भन्छ नि, गाउँभरि आँसु पुरा लिएर बाइकमा चढेर अनि अफिस फर्किँदाखेरि चाहिँ मैले एउटा कस्टमर चाहिँ अनबोर्ड गराएँ। 23,500मा चाहिँ मैले वर्षको चाहिँ एउटा गरेँ। त्यो चाहिँ मेरो ठुलो एचिभमेन्ट भने जस्तो भनौँ त्यो त्यस्तो खालको।
त्यो चाहिँ अब जस्तै मैले यता यो जागिर छोडेर आफ्नै डिजिटल नेटवर्क सोल्युसन सुरु गरिसकेपछि चाहिँ जेनरली यो मेरो डिसिजन मेकिङ चाहिँ एकदम धेरै वेट टाइपको छ कि। वेट भन्नाले कस्तो भने पहिला डिसिजन गर्ने, त्यसपछि बल्ल अनि त्यसलाई ठिकठाक पार्ने टाइपको छ, होइन। जागिर छोडिसकेपछि ल डिएनएस सुरु गरौँ भन्ने भइसकेपछि पैसा सैसा थिएन, सुरु गर्नु भने ल छोड्ने, सुरु गर्ने, सुरु गरियो होइन। अब सुरु गरेपछि अब गर्ने के त होइन, अब व्यापार त चाहियो, फेरि उ त चाहियो। अब मैले कस्टमर नाम चाहिँ भनिनँ तपाईँलाई, अब एनडिए सेनडिए साइन गरेको छु होइन। अनि त्यसपछि म एउटा कस्टमरकोमा गएँ, अनि उहाँलाई मैले के भनेँ भने ल तपाईँको यस्तो प्रब्लम छ होइन, यो प्रब्लम छ, यो प्रब्लम यसरी सल्भ हुन्छ होइन, त्यसको सोल्युसन पनि मैले खोजेको छु होइन, मसँग त छैन, मैले बाहिरको कम्पनीसँग मैले खोजेको छु, यो तपाईँले मलाई दिनुभयो भने चाहिँ यो म सल्भ गर्न सक्छु भने मैले। होइन तपाईँलाई दिनु त के भयो, तपाईँ यत्रो वर्षदेखि काम गरिरहनु भएको छ भन्नुभयो होइन। फेरि उहाँलाई थाहा रहन्छ मैले छोडेर नयाँ गरेको छु भनेर होइन। त्यसपछि उहाँले के भन्नुभयो भने अनि होइन मैले त्यो भने होइन, मलाई चाहिँ अब मलाई दिनु पऱ्यो भने तपाईँले सुरु गर्नुभयो आफ्नै भनेर भन्नुभयो भने अँ मैले चाहिँ यो डिजिटल नेटवर्क सोल्युसन भनेर सुरु गरेको छु भनेपछि अनि के भन्नु भने पहिला यो दर्ता सर्ता यो त्यतिखेर त्यो डिएनएस चाहिँ दर्ता भएको लङ ब्याक 2007-8मा थियो, तर पेपर सेपर के के थिएन, मलाई त्यो ऊ पनि भएन, आफू सेल्सको मान्छे माग्न हिँडिहालेँ होइन। त्यसपछि उहाँले के भने पहिला पेपर बनाएर आउनुहोस् होइन, पेपर सेपर सबमिट गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँलाई हामी सक्ने हेल्प गर्छौँ भन्नुभयो होइन। अनि त्यो चाहिँ हामीले I think 2 मन्थ्समा क्लोज गऱ्यौँ फर्स्ट डिल होइन। त्यो चाहिँ I think अब भनौँ न प्राउडेस्ट मोमेन्ट चाहिँ मेरो लागि त्यो सेल्समा चाहिँ, किनभने त्यसले चाहिँ त्यो फाउन्डेसन ले गर्नलाई चाहिँ डिएनएसको आज जुन ऊ छ त्यसको फाउन्डेसन ले गर्नु चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट रोल गरेको थियो त्यो डिलले। त्यो चाहिँ I think one of the best भनौँ न डिल हो होइन। अब त्यो बाहेकको अरू त धेरै डिलहरू छ जहाँ चाहिँ भने काम हामीले गरेका छौँ, जहाँ चाहिँ ब्याङ्कको आजको डिजिटल ट्रान्सफर्मेसन होइन अथवा त्यो जर्नीको लागि चाहिँ लाइक हुन्छ नि एउटा इम्पोर्टेन्ट कम्पोनेन्टको रूपमा होइन। त्यसरी हामीले अलाइन पनि गर्छौँ क्या बेच्नुभन्दा अगाडि नै।
त्यो देखिन्छ अरुण। अब जस्तो अरुण किनभने मान्छेको अरुण भन्ने बित्तिकै एउटा पर्सनालिटी हो क्या, अरुणलाई कसरी हेर्छ भन्ने कुरा इन्डस्ट्रीमा आफ्नो अस्तित्व बनाइसकेको छ क्या अरुणले। त्यसले गर्दाखेरि पनि त्यसपछि बाहिर आउँदाखेरि पनि त्यसले चाहिँ एउटा राम्रै भ्यालु एडेड गर्छ पनि क्या, राम्रै भ्यालु एडेड गर्छ। र अरूलाई नचिनेको छैन कि अब जब प्रब्लम आइडेन्टिफाई गरेर प्रब्लम सल्भ गर्ने र मान्छेको एटिच्युड राम्रो छ भनेपछि त्यसले चाहिँ लङ रनै लाग्छ जस्तो लाग्छ मलाई होइन। त्यो नै चिज छ। अनि मेरो आफ्नो पनि पर्सनल एक्सपिरियन्स छ नि त अरुणसँग काम गरेको, जुन एक्सपिरियन्स चाहिँ हामीले कमनली प्रब्लम सल्भ गऱ्यौँ, तर चाहिँ के भन्छ यदि त्यो बेलामा विटनेस चाहिँ म नभएको भए त्यहाँ डाटाबेसबाट चाहिँ फाइल चाहिँ उड्दाखेरि होइन अरुणको त टाउको जान्थ्यो त्यहाँ, होइन।
जान्थ्यो जान्थ्यो जान्थ्यो
त्यो मेरो आफ्नो एक्सपिरियन्स त अर्कै छ, त्यो बेलाको एक्सपिरियन्स के अरुणले त सेयर गरौँ त।
होइन यस्तो यस्तो थियो, कस्तो थियो भन्दाखेरि लाइक अब त्यो बेलामा चाहिँ म टेक्निकलै काम गर्थेँ होइन। I think त्यो बेला इमेल सिस्टम त्यस्तै के थियो जस्तो लाग्छ, इमेल सिस्टम थियो जस्तो लाग्छ होइन। अनि इमेल चाहिँ नगइरहेको नआइरहेको त्यस्तै के थियो कि होइन। अनि हामी सँगै काम पनि गरिरहेको थियौँ होइन। I think 2 रातदेखि हामी त्यो सल्भै गर्न सकिरहेको थिएन। त्यसपछि त्यो बेलामा चाहिँ ठ्याक्कै मैले चाहिँ गरेको के थिएँ भन्दाखेरि त्यो सर्भिसेसहरू अफ गरेर अन गर्न खोजिरहेको थिएँ कि होइन। त्यो अफ गर्दाखेरि चाहिँ त्यो के भन्छ भाइरस इन्फेक्टेड रहेछ, अफ गरिसकेपछि त्यसले डिलिट गरिदियो कि। तर लकिली अब भनौँ न प्रोसेसमा चाहिँ हामीले त्यो ब्याकअपहरू थियो हामीसँग चाहिँ, हामीले पुरै प्रोसेस चाहिँ फलो गरेर त्यसलाई त्यो चेन्जमा हामी काम गरिरहेको थियौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अब तुरुन्तै हामीले रिस्टोर गऱ्यौँ, त्यो सल्भ भइहाल्यो। तर त्यतिखेरको मोमेन्ट चाहिँ I think हुन्छ नि टेक्निकल काम गर्दाखेरिको वान अफ the horrible होइन, त्यो 5-10 मिनट रिस्टोर नहुँदासम्मको सिचुएसन चाहिँ एकदमै धेरै प्यानिक थियो भनौँ न।
मेरो एक्सपिरियन्स भनौँ, त्यसमा मेरो एक्सपिरियन्स के थियो भने अब सब्जेक्ट म्याटर एक्सपर्ट भनेको अरुण होइन, अब हामी चाहिँ अब होइन त्यो अर्गनाइजेसनको तर्फबाट रिप्रेजेन्टेटिभ थियो। अनि त्यो मलाई ऊ पनि याद छ, भ्याम्पायर भन्ने चाहिँ स्क्रिप्ट
थियो। भ्याम्पायर स्क्रिप्ट थियो, राइट राइट राइट।
अहिलेसम्म बिर्सेको छैन, भ्याम्पायर भन्ने स्क्रिप्ट थियो। अनि के भन्छ हामी कति ट्राई गर्दै गयौँ तर त्यो प्रब्लम सल्भ भएको थिएन। लास्टमा स्टार्ट गराएको थियो कि त्यो सिस्टमलाई नै सर्भरलाई नै हामीले स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि त्यो भ्याम्पायर स्टार्ट मोडमा गएर चाहिँ स्टार्ट त्यो जुन के भन्छ स्टार्टअप मोडमा गएर बसेपछि त्यसलाई एक्जिक्युट भएको थियो। अनि त्यसले चाहिँ के भन्छ त्यो जुन मेन मेन फोल्डर हो त्यो फोल्डरलाई चाहिँ उसले चाहिँ वान बाई वान चाहिँ डिलिट गर्दै गएको थियो कि। त्यो स्क्रिप्ट त हेर्दा हेर्दै एउटा फोल्डर थियो, फोल्डर ट्विङ्क ट्विङ्क उठ्दै गयो नि त होइन। त्यो एउटा एक्सपिरियन्स चाहिँ एकदम कहिले पनि नबिर्सिने।
म पनि बिर्सिन्न त्यो बेला बेलामा चाहिँ म त्यही भएर नि त्यसले पनि त्यो इन्सिडेन्टले पनि धेरै सिकाउँछ नि त मान्छेलाई होइन। हुन त म पहिलेदेखि नै प्रोसेसमा चाहिँ बिलिभ गर्छु होइन। अहिले पनि हामी चाहिँ हरेक काम गर्दाखेरि चाहिँ त्यो प्रोसेस ड्रिभन नै, प्रोसेस गरेर मात्रै गर्छौँ कि त्यसको चाहिँ हामी अडिट पनि गर्छौँ कि बेला बेलामा। अहिले पनि त्यो चाहिँ गरिरहेको छौँ।
तर त्यसले चाहिँ एउटा राम्रो पाठ पनि सिकायो हामीलाई। अब मेन कुरा चाहिँ अब हामी टेक्निकल, म के भन्छ भने कहिलेकाहीँ हामी ग्राउन्ड लेभलबाट हुर्किया हो कि होइन, मेरो जहाँसम्म लाग्छ मलाई, अरुण पनि त्यही हो। अब जस्तो भनौँ सिकाउने क्रमदेखि लिएर अनि त्यसपछि एक्जिक्युट गर्नेदेखि लिएर IT officer अथवा चाहिँ के भन्छ भनौँ अब त्यो एउटा स्टेप वाइज चाहिँ के भन्छ आफ्नो लेयर चढ्दै जाँदाखेरि सिइओको पोजिसनसम्म आउँदाखेरिको जुन एउटा एक्सपिरियन्स छ, त्यो जुन टर्निङ पोइन्ट अघि चाहिँ के भन्छ अरुणले भने जुन मेरो चाहिँ लाइफको टर्निङ पोइन्ट एउटा कस्टमर मैले अनबोर्ड गराउँदाखेरि चाहिँ त्यसले मेरो चाहिँ अब भनौँ पछिल्लो चरणको आफ्नै अर्गनाइजेसन ड्राइभ गर्दाखेरि चाहिँ एउटा लिडरसिप पोजिसनमा पुग्यो। यो डिजिटल नेटवर्क सोल्युसन अनि बिजक्राफ्ट, त्यसै गरेर चाहिँ दुई तिनवटा चाहिँ अर्गनाइजेसनहरू चाहिँ देखिन्छ अरुणले अहिले ड्राइभ गरिरहेको होइन। यो अर्गनाइजेसन ड्राइभ गर्दाखेरि लिडरसिपको पोजिसनमा पुग्दाखेरि चाहिँ होइन, यो ड्राइभिङ फ्याक्टर चाहिँ के हुँदो रहेछ, कसरी चाहिँ के भन्छ भन यो अर्गनाइजेसन ड्राइभ गर्ने भन्ने खालको चाहिँ के भन्छ अब त्यो प्लान अथवा चाहिँ स्ट्राटेजी, एक्जिक्युसन, टिम बिल्डअप होइन, त्यो सबै चिज गर्ने चाहिँ हुन्छ नि। अब त्यो ठाउँमा पुग्दाखेरि चाहिँ नि मैले यसरी चाहिँ के भन्छ ड्राइभ गरेँ भने चाहिँ हुन्छ। अघि जस्तो एउटा हामीले सिइओ अथवा यो भन्ने भन्दा नि फ्ल्याट हायरार्की बनाउने भन्ने खालको होइन, त्यो एउटा स्ट्राटेजी हुन भयो होला सायद। तर के अरू स्ट्राटेजीहरू चाहिँ किन हामी के भन्छ सबै एउटै टिम हो, हामी चाहिँ ग्राउन्डबाट म चाहिँ अरू आफूले म चाहिँ एउटा चाहिँ एक्सपिरियन्स गेन गरेर म यो ठाउँमा पुग्यो होला होइन, मैले चाहिँ के भन्छ एउटा हासिल गरेर होला, म कति मिहिनेत गरेर होला, कति रात मैले सुतेन होला, कति खाएन होला होइन, त्यो आफ्नो ठाउँमा भयो। तर त्यो पोजिसनसम्म पुग्दाखेरि चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ है हामी चाहिँ के भन्छ यो त एचिभ त गऱ्यौँ, तर यो मात्रै सबै चिज होइन रहेछ, यसलाई त चाहिँ के भन्छ एउटा हामी टुलको रूपमा लिएर आयौँ भन्ने त्यो यो जुन फ्ल्याट हायरार्की अथवा चाहिँ केले चाहिँ मोटिभेट गरेर कस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ अर्गनाइजेसन ड्राइभ गर्नुपर्छ?
वेल, अब त्यसमा चाहिँ म तपाईँलाई सुरुदेखि नै भन्छु होइन। सुरु भनेको चाहिँ डिजिटल नेटवर्क सोल्युसन किन हामीले स्टार्ट गऱ्यौँ होइन, जस्तै हामीले स्टार्ट गरेको 2018मा हो कि भने फुल फ्लेज हामी अपरेसनमा आएको 2018 I think April मे जुनतिरै जस्तो लाग्छ मलाई होइन। अब त्यसमा चाहिँ दुई तिनवटा फन्डामेन्टल प्रब्लमहरू थियो कि नेपालमा चाहिँ छ भन्ने हाम्रो बिलिभ हो भनौँ न। अब त्यो फन्डामेन्टल प्रब्लममा चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ IT चाहिँ एज सच इन्डस्ट्रीको रूपमा चाहिँ इस्टाब्लिस भएको थिएन, भएको छैन। भनेको इन्डस्ट्री भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ नि, इन्डस्ट्रीको आफ्नै एउटा चाहिँ भ्यालु हुन्छ, नर्म्स हुन्छ होइन, त्यसपछि गएर त्यसको प्राइड हुन्छ, ऊ हुन्छ नि त, मान्छे सोसाइटीकोले प्राइड गर्छ होइन, प्राउड गर्छ त्यसमा। भनौँ तपाईँ आज सानिमा ब्याङ्कमा काम गर्दै गर्दाखेरि बिहान उठेर हिँड्नुभयो भने कहाँ जान लाग्यो भने म सानिमा ब्याङ्कमा भन्यो भने ए यो त सानिमा ब्याङ्कमा काम गर्दो रहेछ भन्ने हुन्छ होइन। तर होइन म डिएनएसमा जान लागेको भन्यो भने कोही हो डिएनएस, कस्तो डिएनएस हो, के हो होइन, ए कोही होला प्राइभेट कम्पनी भन्ने जस्तो छ नि त एउटा त्यो होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि अब हामीले अहिले एक्सपोर्ट जुन IT export गरेर 600-700 मिलियन डलर लिएर आइरहेछ भनेर हामी गरिरहेछौँ होइन। त्यो इन अ वे धेरै राम्रो पनि हो भन्ने मतलब अब राम्रो त अभियसली डलर आइरहेछ, इम्प्लोइमेन्ट जेनेरेट भइरहेछ, त्यो हिसाबले राम्रै इन्डस्ट्री ग्रो पनि भइरहेछ होइन। तर अझै पनि के हो भन्दाखेरि हामी चाहिँ टियर 2 टियर 3 कन्ट्र्याक्टर हो क्या होइन। जस्तै आज पनि हामी डाइरेक्ट गएर ब्याङ्क अफ अमेरिकासँग चाहिँ कन्ट्र्याक्ट साइन गर्ने स्थितिमा त छैनौँ होइन। त्यो किन भइरहेको छैन भन्दा त्यो चाहिँ इन्डस्ट्रीको रूपमा इस्टाब्लिस भएको छैन कि IT होइन। त्यो हिसाबले चाहिँ खास हामीले दुई तिनवटा तिन चारवटा कुरा चाहिँ सल्भ गर्ने गरी चाहिँ यसलाई चाहिँ स्टार्ट गर्ने, लाइकली माइन्डेड मान्छेहरूसँग मिलेर सुरु गर्ने भनेर हामीले सुरु गरेको हो। त्यसमा चाहिँ वान अफ the agenda भनेको लोकल टु ग्लोबल भन्छ हामी होइन। लोकल टु ग्लोबल भनेको चाहिँ काठमाडौँ नै हेडक्वार्टर राखेर एउटा ग्लोबल कम्पनी जसले चाहिँ डाइरेक्ट कस्टमरकोमा गएर होइन टियर 1 भएर काम गर्न सक्छ कि सक्दैन होइन, over the period of time चाहिँ त्यसलाई चाहिँ काम गर्ने बनाउन सकिन्छ भन्ने एउटा बिलिफ सिस्टम त्यो हो होइन। अनि अर्को चाहिँ के हो भन्दाखेरि we celebrate our customer success भन्छ हामीले डे वानमै सेट गरेको होइन। जुन तपाईँले अघि सोधिरहेको लिडरसिपको पोइन्टमा पनि one of the major decision what we have decided from the day one is that we celebrate the customer success होइन। त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ मैले सुरुमा पनि भने कस्टमर खुसी भएपछि तपाईँको अल्टिमेट गोल भनेको त्यही त हो नि होइन। एज अ तपाईँ भनौँ न, बच्चा बच्ची खुसी भयो भने प्यारेन्ट्स यतै खुसी हुन्छ नि त, होइन? किन भन्दा बच्चा प्रायोरिटी हो, होइन? अब त्यस्तै हामी अर्गनाइजेसन चलाउने अथवा बिजनेस एन्टरप्रेनर गर्ने मान्छेहरूको अर्को बडी भनेको त फर्स्ट कस्टमर हो। अब कस्टमर खुसी भयो भने उसले अटोमेटिक तपाईँलाई चाहिँ आफ्नो बडी बनाउँछ, होइन? तपाईँको उसले आफ्नो ग्रोथसँगै पार्ट गर्छ नि त। त्यो भएर हामीले चाहिँ त्यसलाई चाहिँ we celebrate our customer success भनेर डे वानमै अफिस खोलेकै दिन चाहिँ फर्स्ट नै हामीले चाहिँ त्यो एउटा डिसाइड गऱ्यौँ, होइन? त्यसमा तपाईँले हेर्नु हो भने हाम्रो डेजिग्नेसनहरू पनि customer success engineer, customer success professional, customer success leader, होइन, कस्टमर सक्सेस अडप्सन्स लिडर, होइन? हामी त्यस्तो त्यस्तो डेजिग्नेसनहरू क्रिएट गरेका छौँ क्या। त्यसले चाहिँ त्यो चाहिँ हामी it's truly main क्या कि कस्टमरलाई पनि जसरी हुन्छ हामी सक्सेस गर्ने हो भनेर। अब त्यो अहिले 6-7 वर्षको उसमा हेर्दाखेरि एउटा खालको हामीले अडप्सन पनि गरेका छौँ भन्ने हो, होइन? I think त्यो एउटा हो। एज अ लाइक हामीले लिडरसिपमा चाहिँ म मात्रै नभएर हामी लिडरसिपमा भएको मान्छेहरूले हामीले एग्री गरेको हो। अनि अर्को चाहिँ थर्ड पोइन्ट चाहिँ के हो भन्दाखेरि जुन अघि मैले भनेँ नि, यो को डिएनएस, बिहान उठेर जागिर खान जाँदाखेरि चाहिँ, होइन, काम गर्न जाँदाखेरि चाहिँ को डिएनएस, को यो फलानु, होइन, IT company भन्ने जुन इन्भाइरोमेन्ट छ, अब त्यसलाई चेन्ज गर्नलाई चाहिँ यसलाई त एज अ कर्पोरेट, ट्रु कर्पोरेटमा लानु पऱ्यो, होइन? त्यसलाई चाहिँ प्रोसेसमा लानु पऱ्यो, होइन? अर्गनाइजेसनभित्रै प्रोसेस हुनु पऱ्यो। त्यसपछि गएर त्यो फर्स्टमा त भनौँ न तपाईँले आफैले आफूलाई भ्यालु गर्नु पऱ्यो नि त, होइन? जस्तो सेल्फ भ्यालु भएपछि नि अनि सबैजनाले भ्यालु गर्दै गर्दै त्यो कम्पनीको भ्यालु हुन्छ, होइन? अनि कम्पनीहरूको भ्यालु भएपछि सोसाइटीको भ्यालु हुन्छ। This is how the value creation, होइन? त्यसपछि हामीले फोर्थ चाहिँ के गर्यौँ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ प्रोसेसमा चलाउने, होइन? पिपल प्रोसेसमा चाहिँ त्यसलाई लिएर जाने, होइन? अनि जुन कन्ट्रीको रुलहरू अडप्ट गर्ने, 100% अडप्ट गर्ने, होइन? ट्याक्सदेखि लिएर गएर सोसल सेक्युरिटी फन्डदेखि लिएर गएर, होइन? त्यसपछि पिपल ड्रिभन अर्गनाइजेसन बनाउने रादर देन कि इन्डिभिजुअल ओन, एकजना मान्छेको मात्रै त्यो साउजी भएर चलाउने भन्दा पनि त्यसलाई चाहिँ हामी सबैको हो, होइन? Over the period of time चाहिँ जस्तै भनौँ न, कोही मान्छे चाहिँ हामी 10 वर्षसँगै काम गरिसक्दाखेरि चाहिँ त्यसको ग्रोथ चाहिँ इक्विभ्यालेन्ट टु अर्गनाइजेसन ग्रोथ पनि हुनु पऱ्यो क्या, होइन? जस्तै म मेरो ग्रोथ होला, म एज अ फाउन्डर मेरो ग्रोथ हुन्छ भन्यो भने सँगसँगै अरू जुन मेरो सबर्डिनेट साथीहरू छ सबैको, होइन, त्यो इरेस्पेक्टिभ अफ यो डेजिग्नेसन, होइन? एनिवे हामी चाहिँ त्यस्तो डेजिग्नेसन छैन, मैले स्टोरी भनिसकेँ डेजिग्नेसनको, होइन? त्यो चाहिँ छैन त, होइन, अफिसियली छ तर अब त्यति धेरै हामी त्यसलाई भ्यालु गर्दैनौँ। त्यो कन्टेक्समा चाहिँ सबैको एउटा चाहिँ ग्रोथ पनि होस्, जसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि यो अर्गनाइजेसन चाहिँ म यहाँभित्र छिरिसकेपछि चाहिँ मैले यसलाई बेस्ट दिएँ भने यसले पनि बेस्ट रिटर्न दिन्छ भन्ने एउटा इन्स्योर्ड भयो नि त, होइन? भन्दाखेरि अब त्यो पनि अर्को थर्ड पोइन्ट चाहिँ त्यो पनि हो जस्तो लाग्छ कि हामीले पिपललाई भ्यालु गरेर, होइन, अर्गनाइजेसन लानुपर्छ भन्ने हिसाबमा। अब अर्को चाहिँ फोर्थ चाहिँ अब कम्युनिटीलाई पनि के दिन सकिन्छ भन्ने छ। त्यसमा चाहिँ हामीले त्यति धेरै अहिले काम गरिसकेका छैन, होइन? तर अब हामी टाइम एन्ड अगेन कुरा गरेर हुन्छौँ, होइन? त्यो कम्युनिटी ब्याक गर्न चाहिँ के गर्न सकिन्छ भनेर। मोस्ट लाइकली फेरि पनि कम्युनिटी ब्याक गर्न पहिला आफै पनि अलिकति स्टेबल हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो, होइन? अब फेरि नत्र भने तपाईँको टेम्पोररी हुन्छ, होइन? टेम्पोररी चिज गर्नुभन्दा त बरु नगर्नु ठिक हुन्छ भनेर हामी त्यसमा चाहिँ अलिकति होल्ड गरिरहेछौँ। अब कम्युनिटीको लागि पनि हामी चाहिँ बिस्तारै हामीले जे सिकेको ज्ञानहरू भयो, होइन, नलेजहरू भयो, होइन, प्लस अब अरू सपोर्टहरू पनि गरेर जाने भन्ने हिसाबले त्यसरी चाहिँ गरिरहेछौँ भनौँ न। अब यसलाई चाहिँ तपाईँले अहिले जुन सोधेको लिडरसिपको उसमा चाहिँ होलिस्टिक एज अर्गनाइजेसन नै हामीले चाहिँ कस्टमर सेन्ट्रिक बनाएको छौँ, होइन? अनि त्यो हुँदाखेरि चाहिँ कस्टमरलाई सक्सेस गर्नुपर्छ भन्ने एउटा खालको हामी एभ्रिबडी लाइक, होइन, हामी जतिजना मान्छे छौँ त्यो सबै कन्भिन्स छ क्या। त्यो नै एउटा खालको अलिकति युनिक अथवा हामीले जुन भनौँ न भ्यालु गरेर ड्राइभ गर्न खोजेको चिज अथवा लिडरसिप ऊ चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले मैले हेर्दाखेरि टिमको नेतृत्व गर्दै जाँदाखेरि व्यवस्थापन भन्छ हामीले, म्यानेजमेन्ट, होइन? म्यानेजमेन्ट चाहिँ के भन्छ, एउटा चुनौतीको रूपमा पनि लिन्छौँ हामीले। अहिलेको कन्टेक्समा अरुणले चाहिँ यो सबै चिज म्यानेज गर्दाखेरि मलाई चाहिँ के च्यालेन्जेसहरू, यो च्यालेन्जेसहरू चाहिँ अलिकति म्यानेज गर्नको लागि चाहिँ टफ अथवा गाह्रो जस्तो फिल हुन्छ भन्यो भने चाहिँ कुन चाहिँ च्यालेन्ज, जस्तो अब मेसिनसँग बढी च्यालेन्ज हुन्छ कि ह्युमनसँग च्यालेन्ज हुन्छ कि, होइन, अब रिसोर्सेसहरूसँग के के चाहिँ खालको च्यालेन्जेसहरू चाहिँ अलिकति बढी, यो चाहिँ अलिक मलाई गाह्रो लाग्छ यो पार्ट चाहिँ।
होइन, यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ इकोनोमीको साइज होइन, यसलाई ग्रोको लागि भनौँ न होइन, जस्तै ग्रो गर्नको लागि चाहिँ अथवा इकोनोमिक साइज पनि हुनु पऱ्यो होइन। त्यो चाहिँ एउटा मेजर च्यालेन्ज हो जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ हाम्रो आफ्नै थट प्रोसेसहरू, अब साइज सानो हुँदा नि धेरै कन्ट्रीहरूले राम्रै पनि गरिरहेछ होइन। अब हाम्रो थट प्रोसेसहरू पनि अलिकति चाहिँ इभल्भ गर्नुपर्छ होइन, किनभने हामी त्यति धेरै इकोनोमिकली पनि छैनौँ होइन। अब पपुलेसन वाइज पनि हेऱ्यो भने होइन, ओभरअल हेऱ्यो भने पनि हामी त्यति धेरै पनि छैनौँ खास भन्यो भने। त्यो एउटा चाहिँ थट प्रोसेस एउटा चाहिँ मेजर च्यालेन्ज हो जस्तो लाग्छ होइन। त्यो थट प्रोसेस भनेर चाहिँ होइन, हामी त गरिब छौँ, हामी त हामीले किन गर्नुपर्छ र होइन, हामी सानै यस्तै ठिकै छ नि,
सानो सानो त भन्न नमिल्ला, किन सिङ्गापुर त्यत्रो सानो कन्ट्रीले त्यत्रो राम्रो चाहिँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ,
गरिरहेछ त्यो एउटा चाहिँ थट प्रोसेस एउटा चाहिँ ठुलो च्यालेन्ज हो क्या। थट प्रोसेस भने एज अ कन्ट्रीको प्लस सोसाइटीको, अनि सोसाइटी भनेपछि हाम्रै आफ्नै पनि होइन, हामीले सोच्दाखेरि नै अलिकति यति गरे त भइहाल्छ नि भन्ने एउटा त्यो छ। अब अर्को त लाइक एज अ कन्ट्रीकै प्रब्लम ब्रेन ड्रेनको जुन इस्यु छ होइन, त्यो वान अफ the हाम्रो अब्जेक्टिभ पनि त्यही हो क्या। जस्तै हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि we don't celebrate like हुन्छ नि यति मल्टिमिलियन डलर्स कन्ट्र्याक्ट गऱ्यो होइन, त्यो we celebrate that particular point of time होइन, त्यो त अब that's by product नै भइहाल्यो होइन। तर major celebration sense of achievement चाहिँ के त भन्दाखेरि त्यो ब्रेन ड्रेनलाई चाहिँ रोक्नलाई हामीले कति कन्ट्रिब्युट गऱ्यौँ, अबको कमिङ 5 इयर्समा चाहिँ अब त्यो ब्रेन ड्रेनमा चाहिँ मानौँ हामी 1000जना मान्छे हामीसँगै बसेर काम गरिरहेछौँ भनेपछि 1000जना त रोकियो नि त होइन। भन्दा एउटा चाहिँ ब्रेन ड्रेनको ठुलो समस्या छ होइन, त्यो सेकेन्ड च्यालेन्ज भयो होइन। अब थर्ड भनेको चाहिँ जस्तै लोकल टु ग्लोबल गर्ने जुन भनिरहेछौँ हामीले, ग्लोबल गर्दाखेरि चाहिँ जस्तो नेपाली कम्पनी भनेपछि चाहिँ ए नेपालबाट पनि काम गर्छ र, ए नेपाली कम्पनीले पनि यत्रो महँगो पैसा पर्छ र होइन, अनि त्यसरी ट्रस्ट गर्न सकिन्छ र। जस्तै अब त्यही चाहिँ इन्डियामा अफिस छ भन्यो भने नो बडी क्वेसन you होइन। अब नेपालमा छ भनेपछि चाहिँ अब जस्तै मिडल इस्टमा गयो भने होइन, अन्त गयो भने जहाँ जाँदाखेरि पनि IT चाहिँ आशा चाहिँ अहिले पनि नेपाली कम्पनीहरूबाट नेपालबाट हुन्छ भनेर एकदम विश्वासै गरेर गर्ने स्थिति चाहिँ छैन क्या। त्यो ट्रस्ट फ्याक्टर पनि एउटा चाहिँ ठुलो च्यालेन्ज हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले त अलिकति ग्लोबलाइजेसन भइसकेपछि चाहिँ जस्तो भन्न अब केही कम्पनीहरू युएसको स्टकमा पनि लिस्टिङ भइसकेको कन्टेक्स्ट छ नि त अहिले होइन। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अपर्च्युनिटी छैन भन्नुभन्दा पनि अपर्च्युनिटी चाहिँ के भन्छ अथाह छ, किन ग्लोबलाइजेसन भइसकेको छ होइन। अब त्यो डिजिटल ट्रान्सफर्मेसनको पनि ऱ्यापिडली चाहिँ ग्रोथ भएको अवस्था छ नि त अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ होइन। अब यो एआईको जुन टेक्नोलोजीहरू आयो होइन, एआई ड्रिभन इन्भाइरोमेन्टमा चाहिँ हामीले काम गर्न सक्ने भन्ने कुरा भयो। जस्तो अब मैले पछिल्लो चरण जस्तो फाइनेन्सियल इन्स्टिट्युसनमा अलिक बढी काम गरेको कारणले गर्दाखेरि अरुणलाई चाहिँ मैले के सोधेँ भने अब चाहिँ टेक्नोलोजी चाहिँ हामी एडप्ट गऱ्यो भने चाहिँ कुन चाहिँ टेक्नोलोजी एडप्ट गर्नुपर्छ, के के चिज चाहिँ के भन्छ यो अब फाइनेन्समा ब्याङ्कको कन्टेक्सको कुरा, अर्को चाहिँ अब टेलिकोतिर अथवा एनजिओ आइएनजिओतिर होइन, यो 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 ठाउँहरूमा चाहिँ अब नेक्स्ट अब यो यो टेक्नोलोजीहरू चाहिँ हामीले एडप्ट गर्नुपर्छ र नेक्स्ट के भन्छ अब लिपफ्रग चाहिँ गर्न सकिने इन्भाइरोमेन्ट चाहिँ हामी यहाँबाट गर्न सक्छौँ भन्यो भने के के भन्छ अरुणले आफ्नो आफ्नो फार साइटेड हुनु एउटा
यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँको भन्दाखेरि हेर्नु, टेक्नोलोजी भनेको त एउटा टुल हो होइन। सो टुलले चाहिँ कहाँ पुऱ्याउने भन्ने चाहिँ तपाईँले टुलले त जहाँ तपाईँ प्लेन चढ्नु हो भने उडाउँछ होला होइन, बाइक चढ्यो भने उडाउँछ होला होइन। अब त के भन्छ त्यसलाई, त्यो के भन्छ स्पेस एक्सको त्यो के भन्छ रकेट चढ्नु भने माथि स्पेसमा लान्छ होला होइन। तर पहिलो कुरा चाहिँ हामी कहीँ के डिसाइड गर्नुपर्ने छ अथवा के मलाई चाहिँ के हामीमा भनौँ न एज अ हाम्रो त्यो कल्चरल्ली पनि हामी केमा चाहिँ बढी डिस्कस गर्दैन भने फन्डामेन्टलमा डिस्कस गर्दैन कि होइन। त्यो फन्डामेन्टल चाहिँ फिक्स गर्नुपर्छ पहिला जस्तो लाग्छ है मलाई चाहिँ होइन। त्यो एज एन अर्गनाइजेसन पनि जस्तै अहिले हामीले अर्गनाइजेसन सुरु गर्दाखेरि पनि अथवा हामीले के गर्ने त अबको 10 वर्षभित्र 20 वर्षभित्र कहाँ पुग्छ, के पुग्छ, के हो त्यो पुग्ने पर्ने रिजन चाहिँ के हो होइन, किन पुग्ने हो होइन। त्यो फिक्स गरिसकेपछि त्यो कसरी पुग्ने भन्ने चिज त फेरि त्यो काम गर्दै गएपछि त्यसलाई चाहिँ त्यो प्रोसेसलाई हालिसक्यो भनेको त्यो त्यसमा डिफ्रेन्ट टुलहरू आउँछ होला होइन। अहिले हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनमा पनि जुन यो डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ ठुलो हामीले यो कोभिड पछि चाहिँ धेरै डिस्कसन पनि गरिरहेछौँ होइन। मैले अस्ति जोक पनि गरिरहेको थिएँ होइन, एउटा IT head, IT लिडलाई, होइन, सिइओले बिहान लिङ्कडिन पढ्दै आयो गाडीमा, होइन, हो त्यहाँ एआईमा यो भइसक्यो, त्यहाँ चाहिँ एजेन्टिक एआईमा यस्तो भइसक्यो, अनि अफिसमा आउने बित्तिकै फर्स्ट कल चाहिँ आइटीलाई गरेर खोइ हाम्रो त एजेन्टिक एआई के भयो, किन भएन यहाँ भन्ने टाइपको, होइन, पनि सिचुएसन छ जस्तो लाग्छ मलाई, होइन। तर त्योभन्दा नि पहिला चाहिँ कस्तो भने फन्डामेन्टल्सहरू फिक्स गर्नु पऱ्यो कि। त्यो फन्डामेन्टल फिक्स भने चाहिँ के त भन्दाखेरि तपाईँ अहिले कुन स्टेजमा हुनुहुन्छ, डिजिटल ट्रान्सफर्मेसनको कुन स्टेजमा हुनुहुन्छ, पुग्न खोजेको कहाँ हो, होइन, त्यो फिक्स गरेर अनि अर्को सेकेन्ड चाहिँ के त भन्दा त्यसलाई चाहिँ एज अ कल्चरको रूपमा, अर्गनाइजेसनको कमन स्ट्राटेजिक गोलको रूपमा चाहिँ त्यसलाई चाहिँ अल the way down चाहिँ कम्युनिकेट गर्नु पऱ्यो, एग्री गर्नु पऱ्यो कि ल हाम्रो यो 5 वर्षको रोड म्याप चाहिँ यो है, this way we want to reach and this is what we are supposed to do, होइन। तिमीले चाहिँ एज अ रिटेल ब्याङ्किङ के लोन के हेर्छ, होइन, भनेपछि त्यो रिटेल ब्याङ्किङको अब्जेक्टिभ यो है, होइन, लोनको चाहिँ हाम्रो स्ट्राटेजी हो, प्लान हो, यसलाई चाहिँ डिजिटल ट्रान्सफर्मेसनको यो कम्पोनेन्ट हामी लगाएर यसरी जान्छौँ, होइन, भन्ने टाइपमा चाहिँ पहिला त्यो फिक्स गर्नुपर्छ, होइन। अनि त्यो फिक्स भइसकेपछि अनि बल्ल त्यसपछि चाहिँ अनि टुलहरू चाहिँ अब त्यसलाई चाहिँ रेलेभेन्ट हुने, अब माथि स्पेस जाने भने रकेट चढ्नु पऱ्यो, होइन, अब 36,000 फिटमा मात्रै उड्ने भने एयरबस अथवा चढ्नु पर्ला, होइन। होइन, अब गुडेरै ठिक छ भन्यो भने त्यसपछि बाइक चढ्नु पर्ला, होइन। त्यो चाहिँ टुल चाहिँ मलाई चाहिँ टुल त्यति धेरै रेलेभेन्ट हो जस्तो लाग्दैन हाम्रो आजको कन्टेक्समा कि। टुल इम्पोर्टेन्ट छ, अब टुल नभई त हुँदैन फेरि, होइन, कसरी कहाँ पुग्ने भन्ने चिज। तर पहिला चाहिँ त्यो फिक्स गरेर अनि त्यसपछि त्यो बाइक चढ्यो भने चाहिँ, बाइक चढ्ने भनेर डिसाइड गरेर बाइक चढ्दाखेरि चाहिँ अनि तपाईँको एक्सपेक्टेसन के रहँदैन भने, ए यार मलाई त्यसले त उडाउँदै उडाएन भन्ने त हुँदैन नि त, होइन। अब हामी चाहिँ के गरिरहेछौँ भने पहिला बाइक र उसमा अलिक कन्फ्युज भइरहेछौँ, होइन। अनि त्यो कन्फ्युजनमा बाइक चढेर उडेन भनेर कहीँ हामी त्यतातिर पो क्वेसन गरिरहेछ कि, होइन, उड्ने चढेर उडेन भनेर पनि क्वेसन गरिरहेछ कि, होइन। भन्दा त्यो फन्डामेन्टल फिक्स गरेर अनि त्यसपछि टुल भनेको त अब अहिले जुन अब एआईको कुराहरू आइरहेछ, एजेन्टिक एआईको कुराहरू आइरहेछ, होइन, अब त्यही टेक्नोलोजी नै हो। अब हामीले खासै यहाँ त्यति धेरै इनोभेसन त हुँदैन यहाँ, होइन। हामीले गर्ने भनेको फेरि पनि बाहिरको टेक्नोलोजीहरू अरू त्यसको फ्लोलाई नै क्याच गर्ने हो, होइन। त्यही क्याचमा चाहिँ अब एआईकै कुराहरू होला, होइन, गर्नुपर्ने। तर एआई is मलाई चाहिँ अहिले far away, at least for couple of years जस्तो लाग्छ कि मलाई, होइन। गर्न त मिल्यो, गर्न त सानसानो युज केसेसहरूमा गर्न मिल्यो, होइन, तर के पहिला फन्डामेन्टल्सहरू फिक्स गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अरुणले त्यो भन्दै जाँदाखेरि मलाई के दिमागमा आयो भने त्यो उड्ने कि गुड्ने कि चन्द्रमामा पुग्ने कि भन्ने कुरा चाहिँ त्यो अर्गनाइजेसनले आफैले आइडेन्टिफाई गरेको केसेसहरूमा अरुणले फेसिलिटेट गरेको अथवा अरुणले प्रोभाइड गरेको सर्भिसेस हो कि होइन, यो चाहिँ तपाईँहरू उड्नुपर्छ है भनेर चाहिँ अरुणले आफैले गएर चाहिँ दिएको केही टुल सर्भिसेसहरू चाहिँ त्यो
हो? अब यसमा चाहिँ यस्तो छ, हामीले चाहिँ दुइटै पार्टमा काम गर्छौँ, होइन। र मेरो चाहिँ थट प्रोसेस अथवा हाम्रो चाहिँ जहिले पनि पिच के हो भने, जस्तो अब म चाहिँ एज अ कम्पनी पनि चलाउँछु, अनि म एज अ सेलर पनि हो, होइन। अनि प्लस हामी सामान बेच्न पनि हाम्रो त्यो बेसिक भनेको हामीले जे छ हामी त्यो बेच्ने हाम्रो बेसिक फन्डामेन्टल्स पनि हो। तर त्यसलाई किपिङ that aside, होइन, पहिला चाहिँ यो इन्डस्ट्री र जुन इन्टिग्रेटर्सहरू भनौँ न, होइन, त्यसको चाहिँ एउटा कमन, त्योबाट निस्किनु पऱ्यो कि, बेच्ने र लिनेको बिच जुन भन्छ नि, बायर र सेलरभन्दा बाहिर निस्किनु पऱ्यो कि। जब तपाईँले बायर र सेलरको मात्रै लिमिट गर्नुहुन्छ, त्यसपछि त्यहाँ चाहिँ उसको कुरा आउँछ, होइन, के अरे प्रफिटको कुरा आउँछ, होइन, कसलाई धेरै हुन्छ भन्ने कुरा आउँछ। जब तपाईँ त्यसलाई चाहिँ पार्टनर बनाउनुहुन्छ, त्यसपछि बल्ल त्यसपछि कमन गोलको, कमन अब्जेक्टिभको कुराहरू आउँछ कि। त्यो एउटा चाहिँ फिक्स गर्नु पऱ्यो। त्यसपछि हाम्रो अप्रोच चाहिँ जहिले पनि के हो भन्दाखेरि हामी चाहिँ सँगै काम गरौँ, होइन, let's work together, होइन, you share your pain point, you share your destination, you share your overall organization objective, होइन। अब त्यसमा चाहिँ हाम्रो एक्सपिरियन्समा, किन हामी त अहिले ब्याङ्कमै हेऱ्यो, हामी के अरे फाइनेन्सियल इन्स्टिट्युटमै हेऱ्यो भने झन्डै 80-90% फाइनेन्सियल इन्स्टिट्युटमा कुनै न कुनै रूपमा एसोसिएट भएर काम गरिरहेछौँ भन्दाखेरि उसको प्रब्लम, उताको प्रब्लम, यताको प्रब्लम भन्दाखेरि त्यसको चाहिँ एउटा कमन हामीसँग त्यो आर्काइभल पनि छ क्या, प्रब्लमको आर्काइभल पनि छ, अनि त्यसमा हामीले दिएको सोल्युसनको आर्काइभल पनि छ क्या। अन्त त्यसलाई मिक्स गरेर यसरी जान सकिन्छ, यसरी जाम भन्ने चाहिँ हाम्रो अप्रोच हो कि जहिले पनि, रादर देन जस्तो तपाईँले प्रब्लम आइडेन्टिफाइड गर्नुभयो, होइन, अनि त्यसपछि ल यो प्रब्लम सल्भ गर्नु मलाई यस्तो छ, यो लिग अनि सल्भ हुन्छ भन्ने कुरामा चाहिँ म एज अ पर्सनल्ली सेलर त्यति विश्वास पनि गर्दिनँ। त्यो फेरि त्यसमा मेरो इन्ट्रेस्ट धेरै हुन्छ, किन मलाई मैले बेच्ने चिज नै हो भन्छु नि त म त, होइन। तर यदि त्यो कन्सल्टिङ अप्रोचमा गयो, होइन, प्रब्लम सल्भिङ अप्रोचमा गयो, जस्तो कमन गोल भनौँ न, चाहिँ चन्द्रमामा जाने चाहिँ तपाईँको अब्जेक्टिभ छ, होइन? भनेपछि अब म बेच्ने मान्छे अथवा म जुन अर्को पार्टको इन्डस्ट्रीले त के गर्नु, तपाईँलाई रकेट दिनु पऱ्यो नि त, होइन? अब यो चाहिँ तपाईँको हाम्रो चाहिँ अप्रोच त हुन्छ, कन्सल्टिङदेखि ह्यान्ड टु ह्यान्ड गरेर त्यसको चाहिँ कम्प्लिट उसम्म जाने चाहिँ अप्रोच हुन्छ।
मलाई अहिले पनि याद छ, होइन, अरुणले दिएको सर्भिसेसहरूमा चाहिँ not only product मात्रै सेल होइन कि सर्भिस पनि सेल चाहिँ गरेको।
हो हो
प्रोबेब्ली त्यही स्ट्रेन्थै होला सायद, सर्भिस र त्यो जुन कोलाबोरेसन, होइन, जुन कोअर्डिनेसनको पाटोले नै अरुणको चाहिँ कपाल सबै झारिदियो होला सायद, होइन?
हुनसक्छ, हुनसक्छ।
त्यो चिज म देख्छु। तर अब यो हुन्छ नि, अब सेल्सम्यानमा एउटा अर्गनाइजेसन ड्राइभ गर्दै जाँदाखेरि चाहिँ अघि भने जस्तै रिवार्ड अनि त्यसपछि यो रिकग्निसन भन्दा पनि कमन अब्जेक्टिभलाई चाहिँ एचिभ गर्ने एउटा मनसाय माइन्डसेट लिएर गयो भने चाहिँ हामीले आफूले खोजेको एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो, होइन? अब यो चिजमा चाहिँ डिजिटल ट्रान्सफर्मेसन हामीले नेपालको कन्टेक्समा गरिरहेछौँ र नेपालले जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सबै चिज भए तापनि त्यो एक्जिक्युसनमा गएर चाहिँ हल्ट भएर आउँछ, होइन? अनि कुनै यस्तो चिज चाहिँ इन्भाइरोमेन्ट बन्यो जहाँ चाहिँ प्रोजेक्ट स्टक भयो, होइन? त्यस्तो कुनै एक्सपिरियन्स छ जुन चाहिँ प्रोजेक्ट स्टक भयो, अब चाहिँ यसलाई मैले चाहिँ यहाँ चाहिँ गाँठो परिरहेछ, अब यो गाँठो मैले कसरी फुस्काउने भन्ने कुरामा टेन्सन भएर रातभरि नसुतेको केस?
होइन, त्यस्तो त धेरै हुन्छ हेर्नु, होइन? कस्तो भन्दाखेरि त्यो अब अहिले स्पेसली यो जुन सफ्टवेयरको प्रोजेक्ट गर्दाखेरि चाहिँ धेरै छ क्या त्यो, होइन? आइटीको प्रोजेक्टहरू त मोरलेस एउटा फिक्स स्कोप अफ वर्क हुन्छ, एभ्रिबडी अन्डरस्ट्यान्ड, होइन? जस्तै, होइन, प्राइभेट क्लाउड सेटअप गर्नु पऱ्यो, त्यसको सेट अब्जेक्टिभ छ, त्यो सेटअप हुन्छ, सकिन्छ, होइन? मोस्टली चाहिँ यो सफ्टवेयरको प्रोजेक्टहरू, सेक्युरिटीको प्रोजेक्टहरू चाहिँ त्यस्तो केसेसहरू छ क्या। अब त्यसैलाई त्यसबाट हामीले लेसन लर्न गरेर अहिले चाहिँ हामी चाहिँ एउटा इन्टरनली हामी डिस्कसनमै छौँ। मोरलेस हामी त्यो पहिलेदेखि गर्दै पनि आएको काम हो। अब त्यसलाई चाहिँ हामी एउटा जस्तै भनौँ न, तपाईँको फेरि पनि मैले अघि भने, तपाईँको अब्जेक्टिभ जस्तै यो पोडकास्टको रुम मलाई दिनुभयो भने it's useless for me, होइन? Though I want to have a similar kind of room, तर तपाईँले ल तँलाई आज तँलाई मैले यो दिएँ, तँ चला भने मलाई त्यो अन गर्न नि आउँदैन, तपाईँको यो माइक भन्ने पनि मलाई थाहा थिएन, होइन? भनेपछि हो, त्यो प्रब्लम चाहिँ छ कि, होइन? त्यसलाई चाहिँ हामीले अहिले के गरिरहेछौँ भने आइडिएसन टु अडप्सन भनेर एउटा चाहिँ थट प्रोसेस चाहिँ बिल्ड गर्न खोजिरहेछौँ, होइन? सो आइडिएसन टु अडप्सनमा चाहिँ आइडिएसनदेखि नै, अघि जुन कन्सल्टिङको जुन तपाईँले भन्नुभयो, होइन, कन्सल्टिङको रोलदेखि नै, प्रब्लम आइडेन्टिफिकेसनको रोलदेखि नै संसारमा यसरी सल्भ भइरहेछ सिमिलर प्रब्लमहरू होइन भन्नेदेखि एउटा, अनि अर्को चाहिँ इम्प्लिमेन्टेसनको फेज, होइन? जस्तै अहिले ब्याङ्किङ इन्डस्ट्रीकै कुरा गऱ्यो भने मेरो पनि धेरै ब्याङ्किङमै काम भएको भएर तपाईँ पनि ब्याङ्किङमा भएर मैले ब्याङ्कको भने, होइन, के छ भने प्रब्लम के हो भन्ने चिज पनि सबै हामीलाई थाहा छैन क्या। टुलमा हामी बढी बेसी फोकस भएर पनि त्यस्तो भएको हो, होइन? अनि त्यो बेच्ने मान्छेलाई पनि त्यति धेरै त्यसको इन्साइट थाहा छैन, नो how थाहा छैन, ब्याङ्किङको एक्सपिरियन्स छैन, होइन? किन्ने मान्छेलाई पनि अब तपाईँ भनौँ न, तपाईँलाई मैले सोधेँ भने इनोभेसनमा कति पर्सेन्ट टाइम जान्छ अथवा, होइन, प्रोजेक्ट इम्प्लिमेन्टेसनमा कति पर्सेन्ट तपाईँले टाइम दिन भ्याउनुहुन्छ अनि तपाईँको अपरेसनमा कति पर्सेन्ट टाइम जान्छ? 95% टाइम चाहिँ हामी अपरेसनमा जान्छ क्या, मोर देन 90% त मिनिमम जान्छ जान्छ। भनेपछि अब 10%मा चाहिँ हामी के खोजिरहेछ भन्दा इनोभेसन खोजिरहेछ, होइन, अपरेसनल इफिसियन्सी खोजिरहेछ, होइन, ग्रोथ खोजिरहेछ। अब त्यो त अलिक जस्टिफाइड हुँदैन नि त भन्दा त्यो धेरै प्रोजेक्ट केसेसहरू छ हामीसँग, होइन? त्यसमा चाहिँ हामीले चाहिँ टेकअप गर्दा त्यसको फाइनेन्सियल कस्टहरू छ, होइन, त्यसलाई पनि हामीले चाहिँ बर्न गरेर, होइन, भनेको एक्सेप्ट गरेर पनि प्रोजेक्ट सक्सेस गरेको केसहरू छ।
जस्तो मेरो क्वेसन चाहिँ के हो भने अझ यसलाई क्लियरिटीमा जाने हो भने, क्लियर गर्ने हो जस्तो, किनभने त्यो अरूसँग एउटा एक्सपिरियन्स छ, कुनै एउटा चाहिँ प्रोजेक्ट आयो भनौँ, एबिसी प्रोजेक्ट भनेर आयो, त्यो प्रोजेक्ट अरूको लागि पनि एकदम नयाँ छ, होइन? त्यो चाहिँ अब के भन्छ, मैले यो गरेर देखाउनु नै पर्ने छ भनेर चाहिँ त्यो प्रोजेक्ट चाहिँ आएर त्यसलाई इम्प्लिमेन्टेसन गरेर सक्सेस बनाउँदाखेरिको त्यो जुन स्टेप्सहरू के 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 स्टेप, कसरी चाहिँ त्यो काम गर्ने तरिका हुन्छ, यो चाहिँ के भन्छ, यो अर्गनाइजेसनले मागेको छ है, मलाई चाहिँ के भन्छ, यो अर्गनाइजेसन अथवा इन्डस्ट्रीको, कन्ट्रीको डिमान्ड रहेछ, तर त्यो सोल्युसन चाहिँ हामीसँग छैन, तिमीले चाहिँ के भन्छ, त्यो सोल्युसन चाहिँ पत्ता लगायो, बाहिरबाट लिएर आयो, होइन? त्यसलाई चाहिँ के भन्छ, अब धेरै चिज चाहिँ नयाँ नयाँ कुराहरू थियो त्यसमा, टर्मोलोजी नयाँ, सबै चिज नयाँ छ र त्यसलाई मैले इम्प्लिमेन्ट गरेर सक्सेस बनाउनु पऱ्यो भने त्यो जर्नी चाहिँ अरुणले कसरी पार गर्छौ?
ए ओके, त्यसमा चाहिँ हामीले भनौँ न एउटा मैले जुन प्रोसेसको, अर्गनाइजेसनको एउटा प्रोसेसको कुरा गरेको थिएँ होइन सुरुमा, त्यसमा चाहिँ हामीले हरेक एउटा एक्टिभिटिजलाई प्रोसेसमा चाहिँ डिफाइन गरेका छौँ कि। Let's चाहिँ फर इक्जाम्पल कुनै प्रडक्ट चाहिँ हामीले नेपालमा ल्याउनु पऱ्यो भने त्यो नेपालमा ल्याउने प्रोसेस छ कि होइन। यो साउन्ड्स पहिला पहिला चाहिँ अलि रुड सुनिन्थ्यो होइन, ए कम्पनी सुरु गरेको एक वर्ष भएको छैन होइन, अनि तिमी त्यो प्रोसेस, त्यो प्रडक्टै ल्याउन पनि प्रोसेस छ भन्ने भन्ने टाइपको हुन्थ्यो कि। त्यो प्रोसेसमध्ये चाहिँ जस्तै भनौँ न एउटा चाहिँ हामीले त्यो प्रडक्ट ल्याइसकेपछि त्यसको सस्टेनेबिलिटी के हो होइन, त्यसको कस्टमरको चाहिँ के के मेजर प्रब्लमहरू सल्भ गर्छ एउटा होइन, that's a parameters number one होइन। त्यो चाहिँ हामी एकदमै धेरै डिटेल डाउन गर्छौँ होइन। अनि सेकेन्ड चाहिँ के त भन्दा त्यो प्रडक्ट ल्याइसकेपछि त्यसको चाहिँ जुन इम्प्लिमेन्टेसन र पोस्ट अडप्सनको जुन पार्ट छ त्यसमा चाहिँ हामी हुनु पऱ्यो क्या सेन्टरमा चाहिँ। त्यो चाहिँ फेरि मैले होइन फोन गर्ने, इमेल गर्ने होइन, अनि त्यो गर्दाखेरि त्यो तपाईँको प्रोजेक्ट मोरलेस सक्सेस हुँदैन। त्यसको पनि रिजन छ किन सक्सेस हुँदैन भन्दाखेरि, जस्तै तपाईँले प्रोफेसनल सर्भिसेस चाहिँ बाहिरबाट किन्नुभयो भने होइन पर डे कस्ट कति हुन्छ होइन, अब त्यसको ट्रान्सपोर्टेसन, अकोमोडेसन होइन, यहीँ आउनु पऱ्यो, बस्नु पऱ्यो, बाहिरबाट फ्लाइट लिएर आउनु पऱ्यो होइन एउटा। अर्को चाहिँ प्रोफेसनल कस्ट पनि बाहिर महँगै हुन्छ होइन भन्दा त्यो हामीले अफोर्ड गर्नै सक्दैनौँ कि, अफोर्ड गर्न सक्दैनौँ अथवा चाहँदैन, दुइटा म चाहिँ कन्फ्युज छु त्यसमा होइन। म चाहिँ हाफ कन्भिन्स छु, चाहँदैनौँ पनि जस्तो लाग्छ भनिसकेपछि अब त्यो हाम्रो फेरि लोकल टु ग्लोबलको थेममा पनि म्याच गर्दैन। यदि फेरि हामीले पनि बाहिरबाट ल्याउने हो भने त त्यो लोकल टु ग्लोबल भन्ने फेरि त्यो कन्ट्राडिक्टिभ भयो होइन। भनेपछि त्यो लोकल इम्प्लिमेन्टेसन टिम चाहिँ हामी बिफोर ह्यान्ड रेडी गर्छौँ कि होइन। अनि थर्ड
इम्पोर्टेन्ट रेडी गर्ने तरिका चाहिँ के हो?
रेडी गर्ने तरिका चाहिँ हामीसँग सेन्टर अफ एक्सलेन्सी भनेर सेटअप छ होइन। हामीले प्रि इन्भेस्टमेन्ट गरेका छौँ, त्यसमा चाहिँ एउटा जुन टुल टेक्नोलोजीमा हामी आफैले इम्प्लिमेन्ट गरेका छौँ। त्यसपछि टिमलाई चाहिँ एउटा रिगरस प्रोसेसमा लगेर ट्रेनिङ, सर्टिफिकेसन्सहरू होइन, त्यसको चाहिँ मेन्टरिङदेखि हामी सुरु गर्छौँ होइन। अनि अर्को थर्ड चाहिँ के हो भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्ट के। जस्तो हामीले फर्स्टमा अफिस सुरु गर्ने बेलामा होइन पिएमओ अफिस भनेर सुरु गरेको थियौँ कि होइन, प्रोजेक्ट म्यानेजमेन्ट अफिस भनेर सुरु गरेका थियौँ। अब मलाई पर्सनली पनि के लाग्छ भन्दाखेरि हामी चाहिँ IT company, specially IT कम्पनीमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको अथवा नेपालमै पनि भनौँ न यो सेक्टरमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ त्यति धेरै प्ले पनि छैन, त्यति धेरै कसैले हामीले त्यसलाई प्रायोरिटी पनि दिएको छैन होइन। अब त्यो पिएमओ अफिस भनेर हामी चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट अफिस भनेर एउटा क्रिएट गरेका छौँ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो प्रोजेक्टको कम्प्लिट गभर्नेन्स गर्छ कि इम्प्लिमेन्टेसनदेखि सक्सेसफुल इम्प्लिमेन्टेसनको उसको केपिआई केआरआई नै के हो त भन्दाखेरि त्यो कस्टमरको फिडब्याकमा चाहिँ out of 10 at least minimum 80% plus हुनुपर्छ भन्ने छ। भनेपछि उसले टाइममा प्रोजेक्ट सक्नु पऱ्यो, उसले चाहिँ project as per scope of work agreed टर्म्समा सक्नु पऱ्यो होइन, अनि कस्टमर ह्याप्पी पनि हुनु पऱ्यो होइन। भन्दा त्यो चाहिँ एउटा वान अफ the
त्यो टिम बनाउने तरिका चाहिँ के हो त फेरि?
टिम बनाउने भन्नाले
जस्तो यो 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 टिम बनाउने भने अब जस्तो त्यो त्यो यो यो पिएमओको प्रोजेक्टमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ के भन्छ यो यो व्यक्ति चाहिँ यसरी चाहिँ के भन्छ इन्भल्भमेन्ट भएर काम गर्न सकिन्छ, यो व्यक्ति चाहिँ राइट पर्सन हो, right job right
right man right place भन्ने टाइपको होइन। त्यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट अफिसले नै गर्छ होइन। अब उनीहरूलाई चाहिँ अब त्यसमा हाम्रो लिडरसिप टिम पनि इन्भल्भ हुन्छ, डेलिभरी लिड छ होइन, अब प्रोजेक्टको नलेज बेस त्यहाँ स्किल अलाइनमेन्टहरू पनि हुन्छ होइन। अर्को चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट अफिसले नै रिसोर्सको अभाइलेबिलिटीदेखि लिएर स्किल सेट म्याचदेखि लिएर सबै हेरेर उसले जुन भनौँ डिस्प्याच गर्ने चाहिँ त्यसरी गर्छ कि। अब त्यसमा चाहिँ त्यही हो, थट प्रोसेस हो जस्तो लाग्छ मलाई। यो project management office is additional cost होइन। यदि अर्गनाइजेसनमा हेऱ्यो भने चाहिँ that's additional cost होइन। तर हाम्रो चाहिँ बिलिफ सिस्टम के हो भने त्यो एडिसनल कस्ट चाहिँ एउटा प्रोफेसनल डेलिभरी भइसकेपछि एट the and भने त्यो कस्टमरले पे गर्ने हो होइन। आज नगरे पनि भोलि नगरे पर्सि त गर्ने नै हो। किनभने जब कस्टमरले आज भनौँ न तपाईँ 2 महिना प्रोजेक्ट डिले हुँदाखेरिको कस्ट हामी त्यति धेरै यहाँ हिसाब गर्दैनौँ होइन।
राइट
जुन दिन हामीले त्यो 2 महिनाको कस्ट हिसाब गर्न थाल्छौँ त्यो चाहिँ त्यो अलिकति बढी पैसा तिर्नुभन्दा त्यो कस्ट धेरै ठुलो, सिग्निफिकेन्ट ठुलो हुन्छ कि। जुन दिन त्यो अन्डरस्ट्यान्डिङ मिल्छ त्यो दिन चाहिँ फेरि त्यो पिएमओको पैसा पनि त्यहाँ कस्टमरले तिर्छ भन्ने हो होइन। त्यसरी चाहिँ हामी बिल्ड गरिरहेछौँ कि खास चाहिँ।
जस्तो अब नयाँ प्रोजेक्ट हो नि त त्यो होइन, नयाँ प्रोजेक्ट हुने बित्तिकै त सबैलाई सबै कम्प्लिट नलेज त हुँदैन, सिकेर पढेर गर्नुपर्ने चाहिँ कन्टेक्स्ट आउँछ होइन।
हुँदैन हुँदैन,
अनि त्यो प्रोसेसमा चाहिँ के भन्छ, टिम बिल्डअप भएर नै काम गर्ने हुन्छ। त्यसमा लिडरसिपको चाहिँ ठुलो रोल हुन्छ। लिडरसिप जसले चाहिँ ड्राइभ गरिरहेछ, त्यो कसरी चाहिँ ड्राइभ गर्ने र त्यसलाई सक्सेस बनाउने, त्यो टाइममा डेलिभरी गराउने सक्छ कि सक्दैन भन्ने कुरा च्यालेन्ज चाहिँ छ नि त। अनि मैले सोधेको कारण त्यो हो। जस्तो अरुणले, मलाई अहिले पनि याद छ, होइन, अब मलाई म फ्रेङ्कली भन्दैछु यहाँ, होइन, किनभने हामी अब त्यो कुरा लुकाउनु पर्ने जरुरी छैन। अरुणलाई चाहिँ त्यो बारेमा नलेज चाहिँ कम्प्लिट हुँदैन थियो, तर के भन्छ, म गर्छु भन्ने खालको एटिच्युड चाहिँ के भन्छ, अरुणसँग थियो कि त्यो, होइन? तर त्यही म गर्छु र मैले गरेर देखाइदिएँ भनेर चाहिँ अहिले चाहिँ त्यो प्रुभ भएको कन्टेक्स्ट हो नि त। भनेपछि मेरो चाहिँ के भन्छ, चिनाइ त्यो पहिलाको अरुण, अब अहिलेको अरुण फरक छ, तर त्यो पहिलाको अरुण भन्ने बित्तिकै चाहिँ उसलाई त्यो नआए तापनि म चाहिँ एक्सपर्ट हो है भनेर चाहिँ प्रेजेन्ट गरेर अनि काम चाहिँ फतै बनाएर चाहिँ जान्थेँ क्या। भनेपछि त्यो एटिच्युडले नै अहिलेको चाहिँ अवस्था चाहिँ के भन्छ, के भन्छ भने सक्सेसरको चाहिँ एउटा वान अफ the attitude भनेको कन्फिडेन्ट।
कन्फिडेन्ट हो।
होइन, त्यो कन्फिडेन्ट चाहिँ बिल्डअप गरेर चाहिँ मैले गरेको देखेको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स। त्यो चाहिँ के भन्छ, एउटा चाहिँ प्रब्लली अरुणको स्ट्रेन्थ होला सायद, मलाई चाहिँ लाग्छ, जहाँसम्म लाग्छ, होइन, त्यो कन्फिडेन्ट र त्यो चाहिँ के भन्छ, रातभरिको निन्द्रै चाहिँ के भन्छ, मारेर भए पनि प्रब्लम सल्भ गरेर निस्किने, होइन, प्रब्लम सल्भ गरेर निस्किने चाहिँ त्यो जुन एटिच्युड थियो, त्यो एटिच्युड नै आजको लागि चाहिँ फ्युचरको जुन एउटा भिजन लिएर अनि यत्रो चाहिँ राम्रो कम्पनी चाहिँ ड्राइभ गरेर बसिरहेछ भन्ने लागेको छ। अब यहाँसम्म आइपुग्दाखेरि मैले अरुणको एउटा जर्नीमा चाहिँ मेरो पर्सनल एक्सपिरियन्सदेखि यो चाहिँ देखेँ। अबको चाहिँ 5देखि 10 वर्षसम्मको चाहिँ अरुणको भिजन चाहिँ के छ र कहाँसम्म जाने, के गर्ने चाहिँ प्लान सोच गरेर चाहिँ ड्राइभ भइरहेछ?
अब यस्तो छ, कस्तो भन्दाखेरि हामीले भनौँ न, अहिले जुन 4-5 वर्षको हामीले एउटा टार्गेट सेट गरेका थियौँ, होइन, more or less we are nearby, होइन। त्यसमा चाहिँ एउटा फाउन्डेसन क्रिएट गर्ने, एउटा कस्टमरको ट्रस्ट बिल्ड गर्ने, होइन, भनेको लाइक अब हामी चाहिँ सिस्टम इन्टिग्रेटर पनि भएको भएर बाहिरको जुन मल्टिनेसनल कम्पनीहरू छ, जसको प्रडक्ट चाहिँ हामी रिसेल गर्छौँ, त्यो कम्पनीहरूको चाहिँ हामी ट्रस्ट विन गर्ने, होइन। अनि फोर्थ चाहिँ तपाईँको मैले चाहिँ तिन चारवटा प्यारामिटर सेट गरेको थिएँ कि मैले भनेको हामी टिमले, हामी चार पाँचजना जुन सुरुमा फाउन्डिङ मेम्बर्सहरू थियो, हामी बसेर सेट गरेको थियो, के हो त हाम्रो चाहिँ 5 वर्षपछिको एउटा 5 वर्ष बस्दाखेरि चाहिँ सेलिब्रेट गर्ने अथवा ए ल यति गऱ्यौँ है भन्ने के थियो भन्ने चाहिँ हामीले सेट गरेका थियौँ, होइन। त्यसमा चाहिँ एउटा चाहिँ के थियो भन्दाखेरि कस्टमरको एउटा ट्रस्टेड पार्टनर, होइन, भेन्डरबाट पार्टनर बन्ने भन्ने थियो। Though still people are calling us as an vendor, होइन, अझै हामी त्यसमा धेरै काम गर्न बाँकी छ, होइन। पार्टनर हुने एउटा जर्नीमा छौँ हामी कस्टमरको। त्यसपछि गएर बेस्ट प्लेस, होइन, टिम मेम्बर्स जोसँग हामी एसोसिएट छौँ, त्यो मेम्बरहरूको चाहिँ एउटा बेस्ट प्लेस हो यो काम गर्ने चाहिँ, होइन। ट्यालेन्ट अब तपाईँले बेस्ट गर्ने भने बेस्ट मान्छे नै तपाईँसँग एसोसिएट हुनुपर्छ, होइन। भन्दा त्यो बेस्ट मान्छे आउनलाई पनि त फेरि रिजन हुनु पऱ्यो। त्यो त रिजन दिने काम त फेरि हाम्रै हो, किन त्यो कम्पनीमा आएर मैले काम गर्ने, टाइम मैले स्पेन्ड गर्ने भन्ने त रिजन दिनु पऱ्यो। त्यो रिजन दिएर बेस्ट रिसोर्स चाहिँ आउन चाहिँ मोटिभेट गर्ने एउटा त्यो थर्ड, सेकेन्ड थियो, होइन। थर्ड चाहिँ अब बाहिरको एमएनसिज कम्पनीहरू नेपालमा आउँदै गर्दाखेरि चाहिँ फर्स्ट पार्ट चाहिँ डिएनएससँग काम गरौँ, यिनीहरूले चाहिँ हाम्रो प्रडक्टको भ्यालु बुझ्छ, भ्यालुलाई चाहिँ कस्टमरमा को भ्यालुमा ट्रान्सलेट गर्छ भन्ने। अबको 5 इयर्स चाहिँ तपाईँको मोरलेस हामीले सेट गरेको टार्गेट चाहिँ कस्तो हो भन्दाखेरि एउटा चाहिँ यो पार्टनरै हुने हो। अहिलेको त कन्टिन्यू नै छ, होइन। अहिले जुन हामीले इनिसियल डेजमा गरेको, I think हामी 25% जति अचिभ गऱ्यौँ होला, होइन। अझ 75% more we have to work and ensure that कि त्यो हामीले जुन सेट गरेको टार्गेट अचिभ हुन्छ भनेर। दोस्रो चाहिँ कस्तो भन्दाखेरि यो IT industry का बिल्ड गर्नलाई हाम्रो साइडबाट हुने कन्ट्रिब्युसन्स चाहिँ लोकल मार्केटमा गर्ने र प्लस यो कम्पनीलाई चाहिँ एटलिस्ट ग्लोबल कम्पनीको रूपमा चाहिँ अबको 5 इयर्स ल्याउनलाई चाहिँ हामीसँग चाहिँ अहिले हामी 200 जना जति छौँ टिममा, होइन। त्यसलाई चाहिँ 1000 जना जतिको, 1500 जना जतिको टिम बनाएर, 1500को टिम वर्कफोर्स बनाएर, होइन। अब यहाँबाट जे अब हामी यो बिल्डिङ प्रोसेसमा पनि छौँ भनेको हामी not only integration मात्रै गर्दैनौँ, बिल्ड पनि गर्छौँ कि। त्यो पछि हामी कुरा गरौँला।
के के बिल्ड गरिरहेको छ?
त्यो बिल्डमा चाहिँ हामीले अहिले बिल्डिङमा चाहिँ हामीले तिन चारवटा कुरा बिल्ड गरिरहेको छौँ। एउटा चाहिँ यो भिडियो ब्याङ्किङ भनेर कोभिडको टाइममा हामीले स्टार्ट गरेको।
Video KYC?
Video, not KYC, होइन। सबैले केवाइसी नै भन्छन्, तर म चाहिँ त्यो भिडियो ब्याङ्किङ भनेर भन्छु, होइन। जस्तो कोभिडमा चाहिँ हामीलाई ब्याङ्क जानै गाह्रो भइरहेको थियो, होइन? कसरी गर्ने, कसरी कस्टमर अनबोर्ड गर्ने, कसरी कस्टमरलाई सर्भिस दिने भन्ने थियो। त्यही कन्टेक्समा हामीले गफ गऱ्यौँ। कुरा गर्दै जाँदाखेरि चाहिँ ल यसो गरौँ, भिडियो ब्याङ्किङ गरौँ भनेर भिडियो ब्याङ्किङ सुरु गऱ्यौँ। अब त्यसलाई मैले केवाइसी चाहिँ किन होइन भन्ने भन्यो भने केवाइसी चाहिँ वान अफ युज केस हो कि। अब whatever reason you have to go to bank।
Video banking भनेपछि ट्रान्जेक्सन सुद्धा हुन सक्ने इन्भाइरोमेन्ट।
सक्यो, सक्यो, सक्यो।
कसरी?
जस्तै ट्रान्जेक्सन कसरी हुन सक्यो भन्दाखेरि मानौँ तपाईँलाई चाहिँ भिडियो ट्रान्जेक्सन भन्दाखेरि पनि अब ट्रान्जेक्सन त तपाईँको डिफ्रेन्ट अरू मिडियाबाटै भइहाल्यो। जसको जुन भेरिफिकेसन, अथेन्टिकेसन्स, अथेन्टिसिटी जुन चाहिन्छ, तपाईँ मान्छे किन ब्याङ्कमा जानु पऱ्यो त, होइन? मैले चाहिँ मेरो पैसा निकाल्न तपाईँलाई पठाए पनि भयो नि, तपाईँ मै किन जानु पऱ्यो भन्दा मै हो, म भनेको मै हो भन्नलाई जानुपर्ने हो नि त। भन्दा त्यो युज केसेसहरूको लागि चाहिँ भिडियो ब्याङ्किङ चाहिँ युज हुन्छ कि। जस्तै अहिले एउटा ब्याङ्कले चलाइरहेछ, छ सातवटा ब्याङ्कले चलाइरहेछ हाम्रो। त्यसमा एउटा ब्याङ्कले चाहिँ तपाईँको not only KYC, होइन, अपरेसनको लागि पनि, ब्याङ्किङ अपरेसनमा जहाँ फिजिकल मान्छे चाहिन्छ, त्यो चाहिँ भिडियोबाट गरिरहेको छ कि अहिले एउटा त्यो। अब अर्को चाहिँ सर्टन युज केसेसहरू, जस्तै भनौँ न, म एज अ कसैको कस्टमर त हो, कुनै ब्याङ्कको कस्टमर हो, होइन? त्यो ब्याङ्कसँग चाहिँ मेरो सबै नो how छ। सो what if ब्याङ्कले मलाई के अफर गर्यो भने every quarterly I will align one of my senior chartered accountant, होइन? अनि उसले चाहिँ तिमीलाई एडभाइस गर्छ कि लाइक, होइन, तिमीले के ठिक गरिरहेछौ, के ठिक गरिरहेको छैनौ, तिम्रो फाइनेन्सियल के छ, तिमीले कहाँनिर इम्प्रुभ गर्यौ भने चाहिँ maybe you could save 1% more money, होइन, अथवा कहाँ इन्भेस्ट गऱ्यो भने तिम्रो अलिक बेटर हुनसक्छ भन्ने मलाई एडभाइस गरिदियो भने त, होइन, भोलि ब्याङ्कले पनि के भन्छ, मैले त मेरो लागि त भ्यालु एडेड सर्भिस भयो नि त, होइन? भनेपछि त्यसमा मैले अब अलिकति प्रिमियम म पनि तिर्छु, I don't mind to pay premium, किनभने मैले पनि भ्यालु पाइरहेको छु, त्योभन्दा बढी नै पैसा पाइरहेको छु भनेपछि। अब त्यस्तो युज केसेसहरू छ कि ब्याङ्कहरूले हामीसँग गर्न मिल्ने, होइन? जस्तै माइनर अकाउन्ट ओपनिङ, होइन, के भन्छ हाम्रो सिनियर सिटिजन अकाउन्ट ओपनिङहरू, जस्तो मानौँ सिनियर सिटिजन ओपन कति मान्छे छ सिनियर सिटिजनको ब्याङ्कमा खातै छैन, अथवा कसरी खोल्नुहुन्छ? ब्याङ्कमा मान्छे बोकेर ल्याएर खोल्ने त होइन होला। अब बच्चा भर्खर जन्मेछ, उसको खाता खोल्ने त ब्याङ्कले टार्गेट गर्ने हो भने 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई, होइन? यो चाहिँ मैले बार्क्ले ब्याङ्कको युज केस हेरेको थिएँ कि, होइन? तपाईँले बार्क्ले ब्याङ्कको वेबसाइटमा जानुभयो भने त्यहाँनिर चाहिँ माइनरको खाता खोल्ने बेला बच्चालाई सँगै राख भनेर भनेर के के गरेर गरिरहेको हुन्छ। भन्दा त्यो कन्टेक्समा हामीले भिडियो ब्याङ्किङ बनाइरहेछौँ। अनि अर्को चाहिँ अब नेपालमा क्युआर पेमेन्टको अडप्सन्स एकदमै धेरै छ।
राम्रो छ।
धेरै भनेको साँच्चीकै राम्रो छ, होइन? अब यो जुन डिजिटल ट्रान्सफर्मेसन, ट्रु सेन्सको डिजिटल ट्रान्सफर्मेसन भएको इन्ड टु एन्ड भनेको इन्डस्ट्री चाहिँ पेमेन्ट इन्डस्ट्री हो नेपालमा, होइन? त्यसमा पनि प्रिसाइजली अन क्युआर। अब त्यो क्युआरमा चाहिँ समस्या के थियो भन्दाखेरि पेमेन्ट त गऱ्यो, होइन, अब पैसा आयो कि आएन थाहा छैन, होइन? अनि पैसा मोबाइलमा आउँथ्यो, होइन, भनेको नोटिफिकेसन मोबाइलमा आउँथ्यो। अनि त्यो चाहिँ तपाईँको मोबाइल पसलको मान्छे चाहिँ बाहिर कता हुन्थ्यो, पसलमा बस्ने मान्छेले फोन गर्नुपर्ने, फोटो खिच्नुपर्ने, होइन, के गर्नु, दुनियाँ प्रब्लम थियो नि त, फ्रड हुने, होइन? जस्तो तपाईँले हेर्नु भने त्यो पेट्रोल पम्पको एकचोटि क्युआर अडप्सन एकदम राम्रो भएको थियो, बिचमा हराएको थियो, मान्दैन थियो। किन भन्दाखेरि तपाईँले पुरानो स्क्रिनसट देखाएर ल भयो भयो भने ल जाऊ भने पछि पैसै नहुने, होइन? भन्दाखेरि अनि त्यसलाई चाहिँ हामीले एउटा यो आइओटी पेमेन्ट इको सिस्टम भनेर एउटा साउन्ड बक्स सोल्युसन्स हामीले इन्ट्रोड्युस गऱ्यौँ, जसलाई हामी कोइली भन्छौँ, होइन? अब कोइली पनि अहिले हाम्रो राम्रै अडप्सनमा गएको छ, होइन? त्यो सेकेन्ड प्रडक्ट भयो। अर्को चाहिँ हामीले साइबर सेक्युरिटीमा पनि गरिरहेछौँ। साइबर सेक्युरिटीमा पनि अब साइबर सेक्युरिटी रिलेटेड प्रडक्टहरू बनाइरहेछौँ। अब यही प्रडक्टहरूलाई चाहिँ ग्लोबलाइज कसरी गर्ने?
साइबर सेक्युरिटीमा चाहिँ के के प्रडक्ट?
साइबर सेक्युरिटीमा चाहिँ अब यो भनौँ न सेक्युरिटीसँग रिलेटेड जस्तो मोनिटरिङ, के भन्छ, यो सिम सक भन्छौँ, होइन, अथवा यता यो भल्नरेबिलिटीको अपरेसन भन्यो, होइन, त्यो चाहिँ हामी त्यसमा पनि अलिअलि काम गरिरहेछौँ। अब यो दुईवटा पार्ट, एउटा चाहिँ यो इन्टिग्रेसन बिजनेसलाई चाहिँ ग्लोबलाइज गर्ने, होइन? दोस्रो चाहिँ यो जुन हाम्रो प्रडक्ट छ, प्रडक्टलाई चाहिँ नेपालमा एउटा खालको ट्रस्टेड प्रडक्ट बनाउने, प्लस यसलाई चाहिँ ग्लोबल मार्केटमा लिएर जाने, यो दुइटा चाहिँ अब्जेक्टिभ हुन्छ होला, होइन? अनि त्यो जुन इन्टिग्रेसन्सको काममा पनि मेजर इन्ट्रेस्ट चाहिँ हाम्रो, मेरो होइन, पर्सनली हामीले मेरो मलाई चाहिँ कहाँनिर चाहिँ ऊ छ भन्दाखेरि डाइरेक्ट T1 tyre 1 चाहिँ कसरी बनाउन सकिन्छ, होइन, rather I'm going through some other partners, होइन, थर्ड पार्टी जस्तो भनौँ न, जस्तो अहिले त के
त्यो सरी, त्यसको लागि त एकदम के भन्छ रिसोर्सेस त इन्टेन्सिभ रिसोर्सेसहरू चाहिन्छ, जुन रिसोर्स चाहिँ फेरि अब अहिलेको कन्टेक्समा भनौँ अब नेपालमा नबसिकन बाहिर जान सक्ने त्यस्तो खालको चाहिँ ट्रेन्डहरू ब्रेन ड्रेनको भइरहेछ। त्यो च्यालेन्जलाई चाहिँ फेरि कसरी चाहिँ एड्रेस गर्ने?
अनि त्यसमा त अब अहिले हामीले हेभिली रिसोर्समा अहिले पनि इन्भेस्टमेन्ट गरि नै रहेछौँ। जस्तै भनौँ न, एकजनाले हुने काम हामी तिनजना राखिरहेछौँ होइन। किनभने हामीलाई चाहिँ के बिलिभ छ भने वान फाइन डे होइन, त्यो तिनजनाको कस्ट कभर हुन्छ भन्ने एउटा खालको बिलिभ छ। अब फेरि कस्तो हो भने नलेज इन्डस्ट्रीमा चाहिँ फेरि तपाईँले आज भने भोलि त हुँदैन नि त, होइन। अब भोलि ल मलाई चाहिँ 20 जना मान्छे चाहिँ मलाई यो प्रोजेक्टको लागि चाहियो भन्यो भने अब मैले त्यो 20 जना अहिले दिनँ भने भोलिपल्ट रेडी गर्नु त सक्दिनँ। त्यसको त रिगरस एउटा प्रोसेस हुन्छ, टाइम टेकिङ हुन्छ होइन। अब त्यो हिट चाहिँ हामीले लिइरहेछ कि अहिले, अब त्यो लिएरै जानुपर्छ, त्यसमा चाहिँ अब अरू अप्सन छैन। हिट लिने, रिसोर्स
अब त्यो बाहेक जस्तो भनौँ ब्याङ्किङमा मैले यो यो चिज चाहिँ अझ पनि इनोभेसनहरू गर्न सकिन्छ, यो चिजमा हामीले चाहिँ फोकस गरे पनि अझ पनि डिजिटाइजेसन ट्रान्सफर्मेसन गर्न सकिन्छ भन्यो भने चाहिँ के के चिज चाहिँ के भन्छ माइन्डमा आउँछ अरुणलाई?
अब हेर्नु यस्तो छ, मलाई चाहिँ यो धेरै चिज चाहिँ मेरो फन्डामेन्टलमै अड्किएको छ हेर्नु होइन। म चाहिँ त्यसमा बिलिभ गर्छु होइन, जब फन्डामेन्टल स्ट्रङ हुन्छ त्यसपछि।
फन्डामेन्टल
भनेको चाहिँ त्यो सर्टेन चिज जस्ट डिजिटल ट्रान्सफर्मेसन फन्डामेन्टल छ नि त होइन। जस्तै ब्याङ्कै डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अब हामीले गर्ने त एउटा छँदैछ, एज अ पार्टनर हामीले गर्न सक्ने पार्टहरू छ।
अनि इनोभेसन भने त आउट अफ the बक्सको कुरा आउँछ होइन। र त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट अब अहिले पनि के भन्छ, अब हामीले बिजनेस गर्ने भने त प्रब्लमलाई सल्भ गर्ने र आइडेन्टिफाई गरेर चाहिँ त्यसको चाहिँ बेस्ट सल्युसन दिने भन्ने हो नि त होइन। अनि अब कहिलेकाहीँ चाहिँ तिमीले चाहिँ यस्तो सर्भिस देऊ ब्याङ्किङ अथवा चाहिँ तिम्रो क्लाइन्ट अथवा तिमीले चाहिँ पार्टनर भन्छौ भने त्यो उसलाई थाहा छैन कि मलाई यो चाहिन्छ र अब तिमीले गएर चाहिँ मलाई यो चाहिँ चाहिने रहेछ है भनेर चाहिँ रियलाइज गराउने होइन। त्यो के त्यस्तो चिजहरू चाहिँ के हुनसक्छ?
होइन,
आउट अफ the box आएको यो मलाई चिज मलाई
होइन, यस्तो यस्तो छ, मैले देखेको चाहिँ ब्याङ्किङमा के छ भन्दाखेरि अब हुन त ब्याङ्कहरूले धेरै पनि गरेको छ, नगरेको होइन होइन, राम्रै गरिरहेछ होइन। उहाँहरूको थट प्रोसेस पनि कसरी हुन्छ यसलाई डिजिटल फर्स्ट ब्याङ्क बनाउने, डिजिटल इनेबल्ड ब्याङ्क बनाउने भन्नेमै गएको छ होइन। त्यसमा सर्टेन च्यालेन्जेसहरू छ होइन। त्यसलाई फर्स्ट चाहिँ ब्याङ्कको साइडबाट मिटिगेट गर्नु पनि च्यालेन्ज छ। त्यो च्यालेन्ज भनेको चाहिँ नम्बर 1 चाहिँ अब अहिले यो फाइनेन्सियल इस्युज पनि छ जस्तो लाग्छ ब्याङ्कहरूमा होइन। त्यसले गर्दा त्यसले पनि अलिकति ब्याङ्कहरूलाई चाहिँ अलिक अग्रेसिभ हुन रोकिरहेको जस्तो देखिन्छ, बुझिन्छ होइन। रिकभरीको च्यालेन्जहरू छ होइन। त्यो ह्याभिङ सेड that, तर फेरि पनि ब्याङ्क त चलाउनु पऱ्यो, अर्को 100 वर्ष त चल्छ होला, किनभने कुनै इन्स्टिट्युसन, ब्याङ्किङ जस्तो इन्स्टिट्युसन त होइन इयर्स लङ जाने इन्स्टिट्युसनहरू हो। त्यसलाई कन्सिडरेसन गरेर एउटा चाहिँ ब्याङ्कहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि डिजिटल फर्स्ट ब्याङ्क बनाउनलाई चाहिने इन्ग्रेडियन्ट्सहरू रेडी गर्नु पऱ्यो। त्यो इन्ग्रेडियन्ट्स भनेको अगेन फेरि तपाईँको मैले अघि पनि भनेँ होइन, लिडरसिपको चाहिँ एउटा विलिङनेस, लिडरसिपको एउटा चाहिँ लङ टर्म भिजन होइन, त्यसको लागि चाहिने रिसोर्स अभाइलेबिलिटी कुराहरू हुन्छ। जस्तो भनौँ न, चन्द्रमामा जान त तपाईँले मलाई जिन्दगी एउटा चिज गर्नु के मनपर्छ भन्नुहुन्छ, म स्पेसमा जानु मलाई एकदम मन छ होइन, तर के त्यो रिसोर्सले दिँदैन होइन। भनेपछि अब ब्याङ्कहरूलाई पनि डिजिटल फर्स्ट बनाउने हो भने त बनाउनु त मन छ, तर त्यसको लागि चाहिँ के कति वर्षभित्र बनाउने होइन, कसरी बन्छ, त्यसको लागि चाहिने रिसोर्स के हो भने एउटा चाहिँ अपरेसनको टिमलाई छुट्याएर के अरे त्यसलाई हाम्रो डेडिकेटेड एउटा टिम त्यहाँ बिल्ड गर्नु पऱ्यो होइन, जसको काम चाहिँ 5-7 वर्षभित्र हरेक वर्ष चाहिँ त्यसले यो काम गर्ने, यसरी हरेक एउटा डिजिटल फर्स्टमा चाहिँ इन्डेक्सिङ गरेर now we are at 1, अब हरेक वर्ष एक एक पोइन्ट थप्दै हामी चाहिँ 5 वर्षपछि चाहिँ 5मा पुग्ने भन्ने एउटा सेट गर्ने होला होइन। अनि त्यसमा चाहिँ हामीले गर्ने काम चाहिँ as a integrator, as a IT company अथवा एज अ पार्टनर।
अझ पनि मेरो क्वेसनको एन्सर आएको छैन त, यो पढ्दा त स्ट्याटस तल
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। ओके,
तिम्रो र मेरो चाहिँ के भन्छ त्यो लाइक माइन्डेड चाहिँ देख्यो होइन, तर के भन्छ उद्देश्य चाहिँ लिनु नै पर्छ होइन। तर अब तिमीले त्यो चाहिँ चन्द्रमामा छुन्छु भनेर चाहिँ तिमीले सोच्यौ भने चाहिँ तिमी पुग्छौ पनि भन्छु क्या म चाहिँ। त्यो जुन तिम्रो चाहिँ थट प्रोसेसले तिम्रो माइन्डमा यहाँनिर राखेको छ भने तिमीले त्यहाँसम्म पुग्न सक्ने वातावरण चाहिँ तिमी आफै बनाउँछौ भन्छ क्या म मेरो आफ्नो थट प्रोसेसमा। तर मेरो क्वेसन चाहिँ अहिलेको फेरि त्यो एन्सर आएको छैन। मैले भनेको चाहिँ के हो भने जस्तो अहिले भिडियो ब्याङ्किङ भने जस्तै गरेर कुन समस्या चाहिँ अहिलेको एक्जिस्टिङ ब्याङ्किङहरूमा अरूले देखिरहेछ, यो समस्या चाहिँ एकदमै जटिल समस्याहरू छ जुन चाहिँ हामीले प्रब्लम सल्भ गर्नुपर्छ अनि त्यस्तो कुनै देखेको छ कि छैन? यदि देखाएको छ भने के हुनसक्छ त्यस्तो प्रब्लमहरू जुन?
त्यही त मैले तपाईँलाई त्यही भनेँ नि, एउटा चाहिँ तपाईँको कस्तो भने ब्याङ्कको भने हाम्रो इन्स्टिट्युसन्सहरूको एउटा थट प्रोसेस होइन, त्यसको लागि चाहिने चाहिँ रिसोर्सेसहरू होइन। अनि अर्को के हो भन्दाखेरि तपाईँले रिजल्ट चाहिँ एक्सेप्सनल खोजेपछि होइन, त्यसको त्यो इनपुट पनि एक्सेप्सनल हुनुपर्छ क्या। Not necessarily पैसा एकदम धेरै खर्च गर्नु, पैसा खर्च गरेर मात्रै हुँदैन हेर्नु। पैसा भन्ने फेरि पनि टुल हो होइन, त्यो टुल पछि थोरै पैसा पनि हुनसक्छ त्यही काम होइन। पैसाको मैले कुरा गरेको होइन कि जुन थट प्रोसेस, जुन चाहिँ डेडिकेसन, जुन चाहिँ तपाईँले त्यो भनौँ न इन्टायर इन्स्टिट्युसन नै त्यसकै लागि लागि पर्ने होइन, त्यो कुराहरू पहिला चाहिँ हुनु पऱ्यो होइन। अब त्यो अब तपाईँले पार्ट टाइम काम गरिराख्नु भएको छ, digital transformation part time team काम गरिराख्नु भएको छ, अनि आउटकम चाहिँ एकदम एक्सेप्सनल त आउँदैन नि त होइन, त्यो एउटा गर्नु पऱ्यो। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि अब त्यसले जुन आइडेन्टिफाइड गरेको प्रब्लम्सहरू, जस्तो एज अ हामी इन्टिग्रेटर, एज अ के भन्छ सोल्युसन प्रोभाइडर, हामीले चाहिँ के गर्न सक्छौँ त भने कहाँ कहाँ हामीले हेल्प गर्न सक्छौँ भन्दा जस्तै एउटा कस्टमर एक्सपिरियन्समा हेल्प गर्न सक्छौँ होइन। जस्तो तपाईँले टुल टेक्नोलोजी किन किन्नुहुन्छ भन्दाखेरि कस्टमरलाई बेटर एक्सपिरियन्स दिनलाई हेल्प गर्ने हो नि त। कस्टमर बेटर एक्सपिरियन्सको लागि हामीले कस्टमर एक्सपिरियन्समा हेल्प गर्न सक्छौँ होइन। अर्को भनेको तपाईँको प्रोडक्टिभिटी होइन, जहाँ चाहिँ तपाईँले रिटर्न अफ इन्भेस्टमेन्ट आरओआई टिसिओमा हामीले हेल्प गर्न सक्छौँ होइन, अटोमेसन्सहरू युज गरेर हामी त्यहाँ हेल्प गर्न सक्छौँ। अनि थर्ड भनेको तपाईँ कम्प्लाइन्सेस, अब स्पेसली अब ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ अब कम्प्लाइन्सेस एकदमै हाइली रेगुलेटेड अर्गनाइजेसन हो होइन, हुनु पनि पर्छ, किन मान्छेको पैसाको कुरा छ भन्दा हामीले चाहिँ कम्प्लाइन्सेसमा हामीले चाहिँ ठुलो काम गर्न सक्छौँ होइन।
हुनुपर्छ।
अनि अर्को भनेको चाहिँ बिजनेस युज केसेसहरू, बिजनेस प्रब्लमहरू भनौँ न, जस्तै अहिले मैले भने तपाईँ पेमेन्टमा मात्रै हामी फुल्ली अटोमेट छौँ होइन। आज पनि मैले एलसी खोल्नु पऱ्यो भने ब्याङ्कै जानुपर्छ, टिटी खोल्नु पऱ्यो भने ब्याङ्कै जानुपर्छ होइन। अब कति चिज रेगुलेटरसँग पनि अट्याच भएको छ, फेरि त्यो ब्याङ्कले अथवा एउटा इन्स्टिट्युसनले मात्रै चाहेर पनि त्यो अटोमेट नहुन सक्छ होइन। तर त्यो पार्टलाई चाहिँ पार्सियल अटोमेट गर्न सकिन्छ होला, जहाँ चाहिँ ब्याङ्कमा जुन डिजिटल ट्रान्सफर्मेसनको कन्टेक्समा चाहिँ होइन। अब यो सबैको कम्बिनेसन्स गरेर अगाडि बढ्दाखेरि चाहिँ एउटा खालको आउटकम आउँछ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
अर्को अब जस्तो हामी अन्तिम अन्तिम आइसकेको छ अरुण, अब मेन कुरा चाहिँ मैले धेरै कुराहरू के भन्ने गर्छु भने हामी प्रब्लम सल्भिङ माइन्डसेट हुनुपर्छ कि प्रब्लम क्रिएटिङ माइन्डसेट हुनुपर्छ भन्ने खालको चाहिँ मैले भनिरहेको हुन्छु कि तिम्रो माइन्डसेट के हो त, तिमी चाहिँ प्रब्लम सल्भिङ माइन्डसेट हो कि प्रब्लम क्रिएटिङ माइन्डसेट हो भन्छु कि म कहिले सोधिरहेको हुन्छु यस्तो कुरा भने। यदि प्रब्लम सल्भिङ माइन्डसेट हो भने त के भन्छ कतै न कतैबाट चाहिँ त्यो वे आउट निकाल्नुपर्छ, कतै न कतैबाट चाहिँ के भन्छ आइडिया झिक्नु पऱ्यो, इनोभेसन आउनु पऱ्यो, आउट अफ the box सोचेर चाहिँ काम गर्न सक्ने वातावरण हुनु पऱ्यो भनेर भन्छु क्या। त्यसले गर्दाखेरि अहिले पछिल्लो मैले चाहिँ मलाई के लागिरहेछ भने दुई तिनवटा चिज हामीले प्रडक्टहरू हेरिरहेछ। यो चाहिँ के भन्छ त्यो कुनै हार्ड एन्ड फास्ट एन्सर दिनुपर्छ भन्ने जरुरी छैन, तैपनि के भन्छ अरूलाई लागेको कुरामा मैले के हेरेर आउँछु भने जस्तो अहिले पछिल्लो चरण चाहिँ एपिआई इन्टिग्रेसनको कुरा आयो होइन, अनि त्यसपछि कार्डको टेक्नोलोजी छ होइन, त्यसपछि क्युआरको टेक्नोलोजी छ, त्यसपछि के भन्छ यो भनौँ एकदमै स्मुथ हामीले ट्रान्जेक्सन गराउन सकिने वातावरण बनाउनु पर्छ भनेर भनेको छ। कुन चाहिँ टेक्नोलोजी चाहिँ अलिक बढी चाँडै चाहिँ चल्छ र एडप्टेसन हुन्छ, एकदम फ्ललेस सेक्युरिटीको कन्टेक्स्टलाई पनि एड्रेस गरेर चाहिँ जान सकिन्छ, कुन टेक्नोलोजी चाहिँ के भन्छ अझ राम्रोसँग हामी नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ, एपिआई अथवा यो स्विचको जुन कार्डको स्विच हामीले ट्याप टु पे होइन, कुन चाहिँ टेक्नोलोजीलाई चाहिँ अलिकति फ्ललेस, एकदमै स्मुथ, एकदमै सजिलोसँग चाहिँ ट्रान्जेक्सन गराउन सकिने वातावरण?
यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ। म अब तिनटै एरियामा काम गर्छु होइन, IT network, sorry IT network, security र सफ्टवेयरमा होइन, तिनटै पार्टमा। अब मोरलेस म मेरो धेरै एक्सपिरियन्स चाहिँ आइटीमा छ होइन, यता सफ्टवेयरमा र सेक्युरिटीमा त त्यति धेरै मैले काम गरेँ, तर इन हाई लेभल होइन म तिन चारवटा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ यो आइटीको कम्पोनेन्ट जुन छ त्यसलाई चाहिँ हामीले लाइक हुन्छ नि यो म्यासिभली त्यहाँ ट्रान्सफर्मेसन गर्नुपर्ने छ कि। जस्तै तपाईँले प्लेन किन्नु, तपाईँसँग पैसा छ, प्लेन किन्न मन लाग्यो होइन, अब A380 तपाईँसँग किन्न मन लाग्यो, पैसा पनि छ, तपाईँ यहाँ नेपालमा बस्नुहुन्छ, अब किनेर के फाइदा हुन्छ? हुँदैन नि त होइन। A380 हुनलाई त पहिला त्यो एयरपोर्ट चाहिँ A380 land गर्ने, टेकअप गर्ने बनाउनु पऱ्यो होइन। हो त्यो भनेको चाहिँ डिजिटल ट्रान्सफर्मेसनमा IT network सेक्युरिटीको पार्ट हो क्या। हो त्यसलाई चाहिँ हामीले म्यासिभली चाहिँ मोडर्नाइज गर्नुपर्ने छ फर्स्ट काम होइन। त्यही भएर तपाईँले हेर्नु कति एप्लिकेसनहरू किनेको हुन्छ तर कि त्यो चल्दैन, एक्सपिरियन्स राम्रो आउँदैन होइन। त्यो एप्लिकेसन भन्ने त एउटा टुल हो नि त, त्यो चल्न त फेरि त्यो इन्फ्रास्ट्रक्चर मोडर्नाइज हुनु पऱ्यो, फर्स्ट काम त्यो गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि सेकेन्ड चाहिँ तपाईँले अब यो कार्ड ट्यापको चाहिँ मलाई अब त्यति धेरै मसँग नलेज छैन होइन। मैले देखेको चाहिँ, मैले बुझेको चाहिँ के भन्दाखेरि तपाईँले ब्याङ्क अथवा ब्याङ्क, हामीले ब्याङ्कमै धेरै कुरा गरिरहेको ब्याङ्क चाहिँ म कहाँमा पुऱ्याउनु पऱ्यो भने, कस्टमर कहाँ ब्याङ्क पुऱ्याउने हो भने, होइन, अब ओपन ब्याङ्किङको जुन कन्सेप्ट छ, होइन, एपिआई ब्याङ्किङको कन्सेप्ट छ, होइन, I think API would be the basic requirement जस्तो लाग्छ मलाई। नेक्स्ट, होइन, हामीले गर्नुपर्ने, अब कति हामीले गरि पनि रहेछौँ एपिआईको कुराहरू, होइन। अब थर्ड भनेको चाहिँ साइबर सेक्युरिटी। अब साइबर सेक्युरिटीलाई चाहिँ तपाईँले मिटिगेट गरेर, होइन, के भन्छ त्यसलाई, छुट्याएर, होइन, तपाईँले डिजिटल ट्रान्सफर्मेसन गर्ने भनेको चाहिँ उयो अब हुन्छ नि, टेम्पोररी त काहीँ न एक ठाउँमा पुग्छ र जुन दिन डिजास्टर हुन्छ, होइन, डिजास्टर भएको त्यो के भन्छ, ऊ नराखिकन, यो हाम्रो के भन्छ, एयरपोर्टमा हुन्छ नि त्यो के एयर ट्राफिक नराखिकन प्लेन उडाए जस्तै हो। उड्न त उड्छ प्लेन, होइन, एयर ट्राफिक नभए पनि प्लेन त उड्छ नि त, होइन। भन्दाखेरि अब साइबर सेक्युरिटी, यो तिनटैको कम्बिनेसन गरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लामो कुरा भइसकेको छ। अब लास्टको सेगमेन्ट बाँकी छ। हामी ऱ्यापिड फायरको सेगमेन्टमा पुगेका छौँ। यसमा चाहिँ वान वर्डमा सकेसम्म एन्सर दिने भन्ने हो। यसमा धेरै व्याख्या नगर्ने।
हजुर।
डिजिटल ट्रान्सफर्मेसन प्रायोरिटी हो कि अप्सनल हो?
प्रायोरिटी हो, obviously.
AI or cloud, which execute you more?
I think यो त बोथ ह्यान्ड इन ह्यान्ड जानु पऱ्यो, होइन। क्लाउड, एआईको बेसिक रिक्वायरमेन्टमा क्लाउडको कुराहरू पनि छ, होइन। अन्त त्यो दुइटै चिज सँगै जान्छ नै।
जस्तो अरुणलाई घरमै बसेर काम गर्नु मन छ कि अफिसमा गएर काम गर्नु मन छ?
काम हुनु पऱ्यो, जहाँ बसेर गरे पनि भयो, तर काम चाहिँ हुनु पऱ्यो फेरि।
Leadership or management?
Leadership नै होला।
अर्को चाहिँ data driven decision or instant decision?
Data driven decision, much mature, sustainable.
Teamwork or individual achievement?
Obviously teamwork.
Cyber security or efficiency भने चाहिँ?
साइबर सेक्युरिटी, इफिसियन्सी दुइटै चाहिने चिज भयो, होइन। इफिसियन्ट पनि हुनु पऱ्यो, साइबर सिक्योर पनि हुनु पऱ्यो।
अरुणले गरेको dream project, Nepal digital hub or global expansion?
अब दुइटै हो। पहिला नेपालमै डिजिटल हुनु पऱ्यो, होइन, अनि त्यसपछि ग्लोबल एक्सपान्सन हुनु पऱ्यो, किनभने नेपालमै भएछ नि, पहिला यहीँ हुनु पऱ्यो जहाँ हो, त्यसपछि ग्लोबल हुने हो।
अरुण चिया मन पराउने व्यक्ति हो कि कफी मन पराउने?
Coffee, coffee.
Okay. Mobile app or web platform?
Mobile.
Mobile app. Social media engagement or digital marketing?
Individual हो कि यो होइन?
इन्डिभिजुअल कुरा।
इन्डिभिजुअल कुरा हो भने डिजिटल सोसल मार्केट, अब त्यो लाइक कमै युज गर्छु म।
मार्केटिङ। एउटै भयो। अनि tech skill most important for youth?
Yes, obviously हुनै पऱ्यो अब त।
के के हो त tech skill most important for youth हुनको लागि चाहिँ?
अब तपाईँले अहिले हेर्नुभयो भने कुनै पनि इन्डस्ट्री, होइन, छैन जहाँ टेक बिना चाहिँ त्यो कम्प्लिटै हुँदैन कि। हरेक इन्डस्ट्री, त्यो रेस्टुरेन्ट खोल्दाखेरि अगाडि चाहिँ पहिला त्यो बिलिङ सिलिङ सफ्टवेयर त्यो सबै आउँछ, होइन। भनेपछि अब टेकको लागि त अबको जेनेरेसनलाई टेक त मस्ट नै भयो, त्यो म्यान्डेटरी जस्तै भइसकेको छ कि।
Favorite programming language tool?
यो त म प्रोग्रामिङ गर्दिनँ, मलाई त प्रोग्रामिङ मलाई आउँदैन।
अनि बिग च्यालेन्जेस इन 2026मा as a leader, as a के भन्छ, सिइओको पोजिसन हुँदाखेरि के मलाई चाहिँ यो च्यालेन्ज चाहिँ मैले एड्रेस गर्नलाई चाहिँ?
यो चाहिँ यस्तो छ, अब अहिलेको यो जुन हाम्रो जुन कन्डिसन छ, इकोनोमिक कन्डिसन छ, होइन, अनि जुन यो इस्युजहरू पनि भइरहेछ, होइन, त्यसले चाहिँ एउटा खालको हुन्छ नि, त्यसलाई सस्टेनेबल बिजनेस ड्राइभ गर्न चाहिँ च्यालेन्ज हुन्छ कि भन्ने हो।
जस्तो लिडरसिप इन वान वर्ड रे।
लिडरसिप इन वान वर्ड भने टिमवर्क नै होला।
Digital first or AI first रे?
डिजिटल फर्स्ट भनेपछि एआई फर्स्ट त अटोमेटिक आउँछ, बाई डिफल्टै आउँछ एआई त।
Networking or marketing?
Networking.
Automation or human touch?
Human touch, but automation is also required, होइन, तर त्यो डिफ्रेन्ट कन्टेक्समा चाहिँ।
Cloud solution or on premises solution?
It's mix, based on use cases, based on तपाईँको which industry you operate, होइन, based on problem you want to solve, होइन। I think it should be hybrid.
Long term vision कि short term vision?
Long term, obviously long term is.
Customer feedback or analytics?
कस्टमर फिडब्याक, एनालिटिक्स, अब दुइटै उस्तै उस्तै कुरा भयो, होइन? कस्टमर फिडब्याकलाई अब त्यो खासै ट्याक्कै के भन्नु खोजेको भन्ने चाहिँ, तर कस्टमर फिडब्याक चाहिँ मोर भनौँ न, तपाईँलाई चाहिँ every day that helps to become new for you.
Outsourcing or in-house development?
I think it should go both together, होइन, बेस्ड अन लाइक अब त्यसको प्रोजेक्टको नेचर अनुसार।
Best career advice in one word?
Like हुन्छ नि, तपाईँलाई चाहिँ जे आफूलाई ठिक लाग्छ भने म त्यसमा एकदम राम्रो छु, जे गरे पनि हुन्छ कि। पैसा चाहिँ म अलिकति, मलाई चाहिँ त्यस्तै, म चाहिँ अलिकति धेरै नै उसमा चाहिँ ठिक मात्रै लगाएर पनि भएन, होइन? त्यसलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नुलाई चाहिँ जहाँ चाहिँ तपाईँ हरेक दिन काम गर्दाखेरि चाहिँ तपाईँलाई त्यो हलिडे जस्तो फिल हुन्छ, होइन? त्यो कामै गर्दा हलिडे जस्तो फिल हुन्छ, त्यो चाहिँ हुनु पऱ्यो।
Tech conference or online learning?
Both are important.
Collaboration or competition?
Collaboration is most भन्छु म चाहिँ, होइन? Even competitions also can collaborate and grow together के।
एउटा अर्को मैले चाहिँ मलाई अहिले पछिल्लो चरण चाहिँ जुन जेनजीको आन्दोलनपछि चाहिँ मलाई लागेको कुराहरूमा, होइन, हाम्रो कन्टेक्स्ट अहिले अब पोलिटिकल इन्भाइरोमेन्ट जुन इलेक्सन हुन गइरहेछ, होइन, त्यसलाई पनि टेक्निकल अथवा हाम्रो जुन युथहरूलाई यो टेक्नोलोजीले दिएको एडभान्टेजलाई युज गरेर अथवा त्यसलाई मिसयुज गरेर गरेको एक्टिभिटिजहरू चाहिँ यहाँ देखिन्छ।
छ छ छ छ।
त्यसलाई अरुणले कसरी चाहिँ एनालाइसिस गरिरहेछ, कसरी चाहिँ समीक्षा गरिरहेछ?
यस्तो छ जस्तो लाग्छ मलाई। अहिले यो सोसल मिडियाको जुन रोल छ, होइन, हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा हाम्रो जस्तो, होइन, लाइक हुन्छ नि, लिटरेसी अब नराम्रो त छ नभनौँ, तर हामी चाहिँ धेरै त्यो उसमा हुन्छ नि, मलाई चाहिँ कतिको सोसियल मिडियामा के आयो भने त्यसलाई हामी तुरुन्तै विश्वास गरिहाल्छौँ नि त, होइन? त्यसमा चाहिँ त्यो म्यानिपुलेसन्स हुने खतरा चाहिँ एकदम धेरै हुन्छ क्या। मिसइन्फर्मेसनले चाहिँ मिसगाइडेड हुने, मिसलिड हुने, होइन? अब इलेक्सनकै पार्टमा पनि मेबी त्यसले धेरै ठुलो रोल खेल्छ होला, होइन? अब त्यसमा चाहिँ हामी सचेत हुनु पऱ्यो कि हामी भनेको हाम्रो इन्टायर घर पनि, होइन, प्यारेन्ट हाम्रो बच्चाहरू, हामीले इन्डिभिजुअल पनि, जस्तो तपाईँ भनौँ न, म भनौँ, हामी सचेत हुनु पऱ्यो, हामीले कम्युनिकेट गर्नु पऱ्यो कि यो कसरी मिसइन्फर्मेसन जान्छ, कसरी मिसलिडिङ हुन्छ, त्यसको कन्सिक्वेन्सेस के आउँछ भोलि, होइन? जस्तै इलेक्सनकै रिजल्ट यताउता हुनसक्छ नि त भन्दाखेरि त्यसले त रिजल्ट त राम्रो आउँदैन। तब तपाईँले इन्फर्मेसनै मिस इन्फर्मेसन दिएर त चुनाव जित्नुभयो भने त त्यसले राम्रो काम त गर्दैन अभियसली, त्यही रङ भइसक्यो त्यो, होइन? भन्दा त्यसमा चाहिँ ठुलो रोल छ। अब यसमा चाहिँ जोइन्टली काम गर्नुपर्छ होला जस्तो लाग्छ। अब टेक्नोलोजीलाई फेरि बाइपास गरेर पनि अब त हामी सम्भव छैन भनेपछि अवेरनेसमै हामीले धेरै ध्यान दिने, अनि त्यसपछि त्यो कम्युनिकेट गर्ने, फ्यामिलीलाई पनि कम्युनिकेट गर्ने चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
मतलब म्यानिपुलेट गर्ने खालको इन्भाइरोमेन्टहरू हामीले अब not only developing country, under develop country मात्रै होइन, डेभलप कन्ट्रीमा पनि भएको चिजहरू चाहिँ देखाएको छ।
देखिया छ,
यो चिजलाई चाहिँ के भन्छ, जस्तो सेक्युरिटीको कन्सर्नमा पनि हामीले कति चिज यो नगर है, पासवर्ड सेट नगर, यस्तो नगर, त्यस्तो नगर भन्दा भन्दा भन्दै गरिरहेछ भने यो चुनावको बेलामा चाहिँ अब यो राम्रो पक्ष र नराम्रो पक्ष चिन्ने मेकानिजम चाहिँ अरुणले चाहिँ के कसरी चाहिँ बनाउँछ? यो लिडर चाहिँ साँच्चीको लिडर हो है, यसलाई चाहिँ के भन्छ हामीले भोट दिनुपर्छ भनेर चाहिँ कसरी चिन्ने जस्तो लाग्छ अरुणलाई चाहिँ?
अब यो ठ्याक्कै चाहिँ यस्तै भन्ने त हुन्न, होइन, अब हेरेर थाहा पनि हुँदैन, होइन? जस्तो मलाई सोध्नुहुन्छ भने चाहिँ जस्तो तैँले चाहिँ यो मान्छे चाहिँ तँलाई ठिक लाग्छ कि लाग्दैन, होइन, तेरो चाहिँ ओपिनियन के हो भन्यो भने चाहिँ मलाई चाहिँ मेरो चाहिँ दुई चारवटा प्यारामिटर्सहरू छ। त्यो प्यारामिटर्समध्ये चाहिँ एउटा प्यारामिटर, मोस्ट इम्पोर्टेन्ट प्यारामिटर भने उसको हिस्ट्री नै हो, होइन? हिस्ट्रीमा चाहिँ ऊ पहिला चाहिँ ऊ कस्तो थियो, के थियो, होइन, के गरिरहेको थियो, होइन, भन्ने चिजले नै तपाईँको मोरलेस डिफाइन होइन?
गर्छ त्यसलाई,
क्यारेक्टर डिफाइन गर्छ, एटिट्युड डिफाइन गर्छ। अनि त्यो ऊ राम्रै गरिरहेको थियो, राम्रो भनेको डजन्ट मिन that कि त्यो केही गर्नुपर्छ भन्ने होइन। केही नगर्दा पनि, केही नराम्रो नगर्दा पनि राम्रै हुन्छ नि त भन्दा त्यो पार्टलाई हेरेर एउटा गर्न सकियो, होइन? अर्को भनेको चाहिँ अब यो मिसन भिजन भन्छ नि, होइन? भिजन के हो त, होइन? भिजन भने चाहिँ के भने म सबै नेपालीलाई चाहिँ धनी बनाइदिन्छु भन्न पनि मिल्यो, होइन? ल यसले त धनी बनाइदिँदो रहेछ भनेर अब त्यसलाई पत्याउनु पनि भएन फेरि, होइन? त्यसको mission vision backed up by plan and activities, होइन, एन्ड रिसोर्सेस, होइन, हाम्रो ग्राउन्डमा। अब त्यो कुराले चाहिँ सायद अब चुज गर्न हेल्प गर्छ। म चाहिँ त्यसरी गर्छु, होइन। अब मलाई कसैले चाहिँ होइन, अब यो यहाँ यो पुऱ्याइदिन्छु, यसो गरिदिन्छु, त्यसो गरिदिन्छु भन्यो भने अब त्यसमा चाहिँ मलाई त्यति धेरै विश्वास नहुनसक्छ। तर फन्डामेन्टल चिजहरूमा जस्तै भनौँ न, हाम्रो अहिले नेपालमा चाहिँ गर्नुपर्ने कामहरू फेरि पनि फन्डामेन्टलमा धेरै काम गर्नु छ, पोलिसीमा धेरै काम गर्नुपर्ने छ, पोलिसी बिल्ड गर्नुपर्ने छ, होइन। म त्यतातिर धेरै काम गर्छु भनेर कसैले भन्यो भने चाहिँ त्यसमा चाहिँ भन्नु मेरो चाहिँ मोर इन्ट्रेस्ट हुन्छ। जस्तै डिजिटल नेपाल बनाउने भनेपछि डिजिटल यो के भन्छ फन्डामेन्टल्स भनौँ न, डिजिटल इन्फ्रास्ट्रक्चरमा, डिजिटल पब्लिक फाउन्डेसनमा काम गर्छु भने मसँग त्यसमा धेरै मलाई त्यो मान्छे मलाई धेरै मनपर्छ, रादर देन म इन्टरनेट सबै फ्री गरिदिन्छु भन्यो भने मलाई चाहिँ अब त्यो हावा कुरा लाग्छ, होइन। किन फ्री भन्ने त हुँदैन, होइन। अब त्यो त होइन, नेपाल टेलिकमले लगेर त्यो के भन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा फ्री वाइफाई हालेको छ, होइन, यता रत्न पार्कमा हालेको छ कि कता कता हालेको छ, होइन। अब त्योभन्दा मोर इम्पोर्टेन्ट काम चाहिँ यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा अर्को 10 वर्षपछि यस्तो गर्ने, त्यहाँ पूर्वाधार बनाउने, त्यतातिर जसले जसरी त्यसरी कुरा, त्यसरी चाहिँ मेरो चाहिँ सेलेक्सन क्राइटेरिया चाहिँ त्यो हो।
पूर्वाधार बनाउने। Thank you very much Arun, thank you very much है। अब यो समय दियो, बहुमूल्य समय, अनुभव र स्पष्ट जुन धारणा दृष्टिकोण राख्यो अरुणले, आज एकदम मजा आयो मलाई पनि कुरा गर्न।
है।
मेरो पनि के भन्छ माइन्ड यस्तो चाहिँ के भन्छ मुभ भइरहेको थियो कि होइन, कहिलेकाहीँ हुन्छ कि लाइक माइन्डेड पिपुलसँग कुरा गर्दाखेरि चाहिँ एक्सपेक्टेसन चाहिँ के भन्छ कति ठाउँमा मैले सोधेको कुराहरूको केही एक्सपेक्टेसन मेरो पुरा भएको छ, तर अझ पनि केही चिज मेरो एक्सपेक्टेसन थियो त्यो चाहिँ पुरा भएको छैन।
त्यो सेलर भएर मैले धेरै कुरा
त्यो सेलर भएर होइन। त्यसले गर्दाखेरि thank you very much. तिमीसँग छ त्यति नलेज पनि छ जस्तो लाग्छ मलाई, होइन, एउटा एक्सपिरियन्स पनि छ। अब म जहिले पनि एउटा के भन्ने गर्छु भने विदेश जान नसकेर विदेश नगएको होइन, विदेश जान नखोजेर गएको हो हामी, होइन?
नखोजेर हो, अभियसली हो।
त्यसले गर्दाखेरि फेरि के भन्छ हामी फेरि चन्द्रमामा पुग्ने कुरा पनि गरेका छौँ।
गरेका छौँ, पुग्नुपर्छ एक दिन।
त्यो लागि त्यो कुनै दिन समय जोड्यो भने चाहिँ चन्द्रमामा सँगै
सँगै जाउँला। ल ल ल।
Thank you very much.
Thank you, thank you.